अब हामीहरू त यहाँ कामीलाई कामी भाइ भन्छ होइन, कामी भाइ भनेर हामीले बोलाउँछौँ, यहाँ हाम्रो साथीहरू पनि हुन्छ। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर, बट मैले कसैलाई पोइन्ट गरेको थिइनँ कि सबैलाई भनेर चाहिँ म भाइ सबैजना कामी सबैजना दमाई यसो भनेको थिइनँ भिडियोमा, खालि मैले प्रशान्तलाई भनेको थिएँ।
अलिक लोजिकली बोल्नुपर्छ नि। त्यो
होइन तपाईँलाई भनेको छैन नि मैले, हो कि होइन? मैले त्यसलाई भनेको छु नि त, त्यसलाई पोइन्ट गरेको छु नि त।
तिमी भाइलाई त थाहा रहेछ त विश्वकर्मा भनेको चाहिँ कामी हो भनेर। फेरि दमाई कहाँबाट आयो? प्रशान्त विश्व दमाई हो। तिमीले कामी दमाई के भनेको?
कस्तो कुरा नबुझ्ने तपाईँहरू।
तिमीले कामी दमाई के भनेको? तिमीले कामी दमाई के भन्नु खोजेको? तिमीले प्रशान्त विश्व कामी हो त, कामी।
अब मलाई तपाईँले के भन्नुहुन्छ लु भन्नुहोस्, मलाई के भन्नुहुन्छ
अरे भाइ, तिमीलाई मैले नराम्रो भनेको छुइनँ, तिम्रो कमाउने प्लेटफर्म कमाऊ।
दाइ? तपाईँ के हान्ने हो कि मलाई हान्ने टाइपले बोल्दैछ त दाइ तपाईँ त?
भाइ तिमी के, तिमी
मैले छाडा बोलेँ है, त्यसमा म एकदमै एक्सेप्ट छु, मैले छाडा बोलेँ भनेर। बट अब मैले उहाँलाई मात्रै भनेको थिएँ, तर अब सिनियर सिटिजनसिपहरूलाई धेरै लाग्यो, उहाँहरूले विरोध गर्नुभयो, आन्दोलन गर्नुभयो, जुलुस उठाउनुभयो। त्यसको लागि चाहिँ अब मलाई मनबाट चाहिँ अलिकति
हामी चाहिँ सिटिजन, हामी चाहिँ के हो, युथ लाग्दैन? हामी चाहिँ
तपाईँलाई त भनेको दाजु, तपाईँलाई त भनेको सिनियर सिटिजनसिप भन्दाखेरि तपाईँ
आज यसरी हाम्रै भाइले यसरी हामीलाई भन्दाखेरि फेरि पनि फेरि भाइलाई अब मैले केही भनेको होइन, मैले भाइको सोचलाई भन्दैछु। भाइ त हाम्रो भाइको सोच छ, त्यो सोचलाई चाहिँ हामी फुटाउनु छ।
हेर्नुहोस्, म त यही भन्छु, मान्छेलाई एउटा एफआइआर जिन्दगीमा आछुआछु पारिदिन्छ मान्छेलाई, एउटा एफआइआर होइन। यहाँनिर त अब तपाईँको सिक्किम यताउति भएको छ। अब यहाँ त अब त्यो एफआइआर जो भएको छ त्यहाँ त अब त्यस फेसबुकमा मात्रै माफी मागेर भएन।
र अर्को कुरो यो भाइलाई चाहिँ यति नै भन्छु, भाइ काम गर, राम्रो काम गर, त्यो कामले चाहिँ सर्व समाज
राम्रै गर्दैछु म दाइ, राम्रै काम गर्दैछु। यहाँ आएको छ कुरा, त्यो प्रशान्तको कुरा आएको छ फर्स्ट, जडको कुरा आएको छ, जड त हेर्दै हेर्नु हुँदैन तपाईँहरूले। त्यो इनबक्स होइन, त्यो लाइभ हो।
कुरै
कस्तो कुरा बुझ्नु हुँदैन तपाईँहरूले, लाइभमा कमेन्ट गरेको अनि म कसरी इनबक्स गर्ने लाइभमा?
लाइफमा
जब लाइभमा कमेन्ट गर्दाखेरि म लाइभमा कसरी म I mean इनबक्स गर्ने उहाँलाई?
भाइले के तामाङ भनेर उसले के भाइ एसटी हो यस्तो हो उस्तो भनेर
हामीलाई यत्रो गाली आउँछ, तामाङ भोटे ओए भोटे भनेर, हामीलाई के हामी त त्यस्तो आक्रोशित हुँदैन।
उहाँले जुन प्लेटफर्मबाट गल्ती गर्यो त्यही प्लेटफर्मबाट माफी पनि मागिराखेको छ कहीँ न कहीँ, अगर हामीले हेऱ्यो भने। किनकि तपाईँहरूले भन्नुहुँदैछ कि कोर्टमा गएर माफी माग्नु भन्दैछ, कोर्टमा भन्दा त उहाँले त जुन मासेसमा उसले जुन प्रकारको अभद्र शब्द युज गर्यो त्यही मासेसको अगाडि नै त उहाँले त माफी त माग्दैछ नि त। नेक्स्ट भिडियो तपाईँको आउँदाखेरि तपाईँले जुन प्रकारले एउटा होइन जस्तो भन्नुहुँदैछ छाती पिटी पिटी तपाईँले भन्नुभएको थियो त्यो यस्तो गरी गरी के लाग्छ कि त्यो भिडियो चाहिँ अलिकति गलत थियो लाग्छ आफ्नो?
यस्तो यस्तो हजुर डेफिनेटली। म गलत छैन, त्यो भिडियो त गलत छैन, किन मैले त्यो केसमा क्ल्यारिफिकेसन मात्रै दिएको थिएँ।
तर केही त लेसन पाउनु भयो, के चाहिँ लेसन पाउनु भयो? अब यति
लेसन्स त डेफिनेटली पाएँ नि मैले, हजुर लेसन्स त पाएँ। अब त्यो
जो तपाईँले अब घरिघरि फेरि अब बिचमा जस्तो लाइभमा भन्नुभयो, लु अहिलेसम्म कसैले केही गरेको छैन होइन, केही भएको छैन। हेर्नुहोस् भाइ, जो कानुनी प्रक्रिया हुन्छ बिस्तारै चल्छ होइन। तपाईँहरू अलिकति नर्मल भएको भए, शान्तिले गरिदिएको भए होइन, किन यहाँ त गाला नै गाला पनि आफ्नो छ, बेटा पनि आफ्नो छ होइन।
हजुर
तपाईँ र हामीले अगर एकदम नराम्रो गऱ्यो भने न अरू जातिहरू पनि हाम्रो माथि हाँस्छ।
रजतज्यूले होइन कि जुन प्रकारको अभद्र शब्दको युज गर्यो, तर यसको इम्प्याक्ट चाहिँ हामीले बेसी भन्दाखेरि दार्जिलिङमा मात्रै देखियो। यसको इम्प्याक्ट हामीले, किनकि हामीले 1.5 करोड गोर्खा भन्दाखेरि त 1.5 करोड गोर्खा त दार्जिलिङमा मात्रै बस्दैन नि त, होइन र? तर अरू ठाउँमा चाहिँ यसको इम्प्याक्ट देखेन भन्दाखेरि चाहिँ हाम्रो यहाँकोलाई चाहिँ यति सेन्टिमेन्टली लाग्यो भन्दाखेरि चाहिँ पर्सनली लिएको हो जस्तो कहीँ न कहीँ यसको पनि आघात हुँदैछ नि त।
तर अगर नेक्स्ट डे पनि आएर तपाईँले क्लियरिफिकेसन दिएको भए होइन, यस्तो यस्तो भयो, यस्तो भएको भए, मैले यस्तो भएको होइन, सायद यो आगो यति बेसी लाग्ने थिएन होला
मेरो एडभाइस यदि मान्छु भने भाइ कसरी हुन्छ, तिमीले चाहिँ यो कुरोलाई खालि कानुनमा चल्यो हेरौँ न त म च्यालेन्ज गर्छु भन्नेमा होइन। यदि तिमी साँच्चै नै तिमी गोर्खाको छोरा हो भने तिमीले कसरी हुन्छ यो सम्पूर्ण जति सेड्युल कास्टहरू मन दुखाएर
अरे मैले भने त्यही भएर त मैले माफी माग्दैछु, तपाईँहरूले दिनै खोज्नु हुँदैन त म के गर्नु भन्नुहोस् त।
होइन। तपाईँ
तपाईँ पनि एडभोकेट हुनुहुन्छ, तपाईँले बुझ्नुपर्छ है। I am being defamed under section 499 defamation, some false statement has been made against me under IPC 211 false charges.
अब
होइन यहाँ आउनुहोस्, तपाईँ शिलङ आउनुहोस् कि, सायद आउनुभएको छैन होला, यहाँ आउनुहोस्, म एउटा ठाउँ लिएर जान्छु तपाईँलाई, यहाँको एउटा छ नेपाली ठाउँ, तपाईँ आउनुहोस्। यहाँ सबैजना यस मभन्दा खत्तम, I mean कस्तो भने अब एकदम यहाँको बोली नै राउडी छ, यस्तै छ के। म कसलाई जवाब दिनुपर्ने कसलाई जवाब नदिनुपर्ने त्यो मलाई अभियसली थाहा छ। यदि योपालि तपाईँहरूलाई लागेको छ भने I'm extremely sorry पनि भनिरहेको छु। अब बातै पछि तपाईँहरूले कुरा गर्नु भइरहेको छ भने म के गर्ने?
नेपाली भाषालाई र नेपाली समुदायलाई पनि त तपाईँले त्यो रिप्रेजेन्ट गर्नुहुँदैछ नि त, हो कि होइन? किनकि तपाईँ नेपाली भाषा बोल्नु हुँदैछ हेर्नुहोस् है अनलाइन, अनि नेपाली भाषालाई तपाईँले रिप्रेजेन्ट गरेको भने नेपाली गोर्खे जातिलाई पनि तपाईँले मान्छेको अगाडि रिप्रेजेन्ट गरेको।
म डेफिनेटली म सुधार्छु, म डेफिनेटली म सुधार्छु। म यो जति छाडा आउँछ आइन्दादेखि म पढ्दैन पनि, हेर्दैन पनि। प्लस यो टोन जुन चाहिँ छ यो त म सुधार्नु सक्दैन, यो मेरो नेचर हो दाजु। तपाईँहरू नेपाली समाजमा बस्नुभएको हो मान्छे हो, तपाईँको नेपालीहरू राम्रो छ, सायद मेरो नेपालीमा हाँस्छ होला मान्छेहरू, किन अब म यहाँ डिफ्रेन्ट टाइप अफ पिपलसँग म यहाँ बसेको हुर्केको मान्छे हो म। मेरो नेपाली यति राम्रो पनि छैन किनकि हजुर, but definitely I'm trying to improve, म इम्प्रुभ गर्दैछु हजुर। त्यही भएर म लाइभ सो पनि अब नेपालीमै लिएर गएको। म अब छाडा बोल्ने मान्छे होइन, पहिला पहिला फर्स्टमा गर्दाखेरि मलाई अब छाडा लेख्ने मान्छेहरू अब मलाई थाहा थिएन त्यो छाडा के हो भनेर। अब त्यो लेख्दा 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 यो ए यो हो दाइ यसले छाडा लेखेको भन्दाखेरि त्यो मैले सिकेको, वहीँ फेसबुकबाट नै सिकेको म नेपाली पनि। पहिला म नेपाली गीत गाउँथिनँ, म वेस्टर्नहरू गीत गाउँथेँ, हिन्दी गीतहरू गाउँथेँ, नेपालीहरू गीत म गाउँथिनँ। मेरो ड्याडलाई पनि सोध्नु। बादमा म ट्राइङ टु इम्प्रुभ नेपालीलाई, नेपालीको सङ्गीतलाई आगे बढाऊँ भनेर चाहिँ म यो गरेको। अब अहिले जति भयो त्यो, अब आउँदो चाहिँ नतन्काम, अब जे भयो मैले पनि माफी मागेँ होइन, मैले पनि माफी मागेँ। जति पनि जतिजनालाई अब I'm extremely sorry, अगर दिदी बहिनी आमाहरूलाई पनि अभियसली लाग्यो होला, त्यही अब जति पनि अब आमा बहिनीहरूलाई पनि लागेको छ, महिला समाजहरूलाई पनि लागेको छ भने मेरो तर्फबाट छोरा सम्झेर भाइ सम्झेर माफी गरिदिनुहोस् होला।
खालि एउटा पार्टिकुलर जाति मात्रै होइन, तपाईँले महिला जातिलाई पनि गरेको हो होइन, त्यो पनि सम्बोधित भइरहेको छ, त्यो पनि आइरहेछ भन्दाखेरि
महिला हजुर त्यो तर मैले सबैलाई भनेको होइन, त्यहाँ तपाईँ मजाले सुन्नुहोस् त्यो भिडियोमा जसले मलाई हजुर उहाँले मलाई जुन शब्द युज गर्नुभयो त्यो पनि महिलाको शब्द, त्यो मेरो आमालाई युज गरेको नि त हो कि मेरो बहिनीलाई युज गरेको हो के, मैले चाहिँ हान्नु नसक्ने वापस।
होइन, हामीले हेऱ्यौँ। रजत तामाङले जुन अनुसूचित जातिलाई र हाम्रो चेलीबेटीलाई अभद्र शब्दको टिप्पणी गरेको थियो कति दिन पहिला, त्यसको विवाद धेरै निस्किरहेको थियो। त्यसको विवादमा दार्जिलिङमा जनसम्मेलन पनि भयो र जनआन्दोलन टाइपको पनि र र्याली, ठुलो र्याली निस्क्यो र यसको विरोध जग्गा जग्गा भइरहेको छ। तर आज हाम्रो साथमा हुनुहुन्छ रजत तामाङज्यू, अनुसूचित जातिको हाम्रो यहाँ वेस्ट बेङ्गालबाट चाहिँ उहाँ यो प्रेसिडेन्ट पनि हुनुहुन्छ र यसमा लिगली फाइट गरिराख्नु लगातार दिल्लीबाट अमृत सेन्चुरीज्यू हुनुहुन्छ र उहाँ समूहसँग हामीले जान्नेछौँ कि साँच्ची नै यसलाई कति तन्काए राम्रो हुन्छ र सायद हामी आपसमा यसलाई बात गरे कति राम्रो हुन्छ। र अमृतज्यू भन्नुहोस्, यो केसको बारेमा भन्नुहोस्, केस कस्तो चलिरहेको छ, जुन प्रकारले तपाईँले केस रजत तामाङमाथि लगाइराख्नु भएको छ?
त्यो लाइभमा गर्दाखेरि त त्यो त सबै एउटा ठेस पुगेर अब मलाई थाहा छैन उसले किन चाहिँ अब यस्तो नराम्रो शब्दहरू भन्यो होइन। फेरि एउटा नारी जातिमाथि पनि नराम्रो एउटा शब्दहरू भन्यो र त्यसले गर्दाखेरि धेरै आक्रोश भयो। र अर्को दिन पनि अब उसले अगर आएर यो सब कुराहरू सम्हालिदिएको पनि हुन्थ्यो। र दार्जिलिङमा त अब एफआइआर तपाईँको 24 त्यही दिन नेक्स्ट कम्प्लेन सुरु भयो र 24 तारिकदेखि 24 तारिक एउटा एफआइआर लन्च भयो एक्चुअलमा। र त्यहाँदेखिको सिक्किममा पनि भयो, तपाईँको आसामले गर्यो होइन, यता दिल्लीमा पनि गऱ्यौँ। अब अहिले माने कन्टिन्युसली अब त्यहाँ चल्दै गयो। अब अहिले रजत भाइले लास्टमा तपाईँको माफ मागेर गयो। अब किन एकखेप कानुनी प्रक्रिया सुरु भएपछि यो त्यसलाई हामी त्यो गर्नु सक्दैनौँ।
होइन, तर कानुनी प्रक्रिया त सब मानिसकै हुन्छ र ठिकै छ। रोहितज्यू, म तपाईँमा आउँदैछु है। तपाईँहरूले पनि एउटा ठुलो एउटा यसको विरोध पनि गरिराख्नु भएको छ होइन, जुन है रजत तामाङले है जुन प्रकारले उहाँ अभद्र शब्दको युज गर्दाखेरि भन्दाखेरि चाहिँ अहिले तपाईँको के स्ट्यान्ड छ त रजत तामाङमाथि?
नमस्कार सम्पूर्णमै है। हिमालयन नेटवर्कलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले हाम्रो गोर्खा विषयको एउटा सामाजिक उत्थानको निम्ति यसरी एउटा प्लेटफर्मलाई लिएर होइन काम गर्ने कोसिस गरिरहेछ। यसको लागि हामी सपोर्टमा छौँ र सधैँ तपाईँहरूको हामी ऋणी छौँ। हाम्रो गोर्खा समाजलाई तपाईँहरूले अगाडि लानु खोज्नुहुँदैछ यो डिजिटल प्लेटफर्मको मार्फत। र यसरी नै एउटा हाम्रो छोरा छ गोर्खाको, जो कि हाम्रै भाइ हो है, अब मभन्दा सानो रहेछ भाइ, र म उसलाई सम्मान भाइ नै भन्छु। र उसले जुन तरिकाको कर्म भनौँ है, जुन चाहिँ प्रकारको अशब्द भाषा प्रयोग गर्यो, यसको साँच्ची नै यसरी बोल्नु पर्दाखेरि दुर्भाग्य हो हाम्रो गोर्खाहरूको जस्तो मलाई लाग्छ। किनभने यसरी हाम्रै मान्छेको हामीले नै बसेर टिप्पणी गर्नु यो अति नै दुःखको कुरा मलाई लाग्यो। र नै हिजो मैले तपाईँसँग पनि यो विषयमा बात गर्ने पनि प्रश्न उठाएको थिएँ र भाइलाई मैले सायद यो 21 तारिकको सायद न्युज थियो होला, भाइले जुन चाहिँ लाइभमा आएर भनेको थियो र मैले भाइलाई कल पनि गरेको थिएँ। हो, सायद भाइले न्यु नम्बर नयाँ नम्बर देखेर उठाउनु भएन होला है, तर मैले कल गरेको थिएँ। मैले यति नै भन्नु खोजेको थिएँ, भाइ तिमी हाम्रो एउटा गोर्खा समाजको छोरा हो, तिमीले जुन चाहिँ कार्यक्रम गर्दैछौ ठिक छ, कमाउ गर, जे गर गर, हाम्रो शिर उठाएर गर होइन, हाम्रो शिर झुकाएर नगर भनेर उसलाई झट्टै त्यो भिडियो डिलिट गरेर एउटा सरी भनिदियो, बस हामी अलिकति भए पनि सन्तुष्टि त हुन्छौँ। तर भाइले त्यो कार्यक्रम त्यस कुरोलाई ध्यानमा राखेन, हामीले चान्स नदिएको होइन नि। तपाईँको त्यो भिडियो हेर्नुहोस्, त्यसको कति दिन बादमा एफआइआर लन्च भएको, हामीले के नबुझेको? हामी हाम्रो भाइ हो, हाम्रो समाजको भाइ हो, हाम्रै गोर्खा, हामीले बुझिरहेको छौँ। तर दुःख हामी कष्टदायक भएर हामी आफैलाई कष्ट महसुस गऱ्यौँ, हाम्रै मान्छेको लागि, हाम्रै छोराको लागि, भाइको लागि हामीले आज यसरी एफआइआरहरू गर्नुपर्दा यो हाम्रो दुर्भाग्य हो। र यसको निम्ति हामी भाइलाई
आमा, चाय लाल्छ।
उसलाई यस्तो खालको कानुनी प्रक्रिया होइन कि हामी यस्तो खालको होइन पर्सनली गएर उसलाई हामीले के पनि गरेको छैनौँ, किनभने हामी एउटा भारत देश, स्वाधीनता भारत देशमा बस्छौँ, हामीले काम गर्दा एउटा भारतको संविधानलाई आँखामा राखेर शिरमा राखेर काम गर्नु पर्दछ। र त्यसैलाई ध्यानमा राखेर भाइ हाम्रो छोरा हो र घरमा पनि छोराछोरी बिग्रेको एउटा पनिसमेन्ट र सजाय दिन्छ। त्यसरी नै हामी एउटा गार्जेन हौँ, मलाई जस्तो लाग्छ एउटा गोर्खा समाज र मेरो पनि गोर्खा समाज गार्जेन छन्, मैले गल्ती गरेँ मलाई पनिसमेन्ट हुन्छ। र त्यसैको आधारमा भाइलाई एउटा पनिसमेन्टको लागि भाइलाई आउने दिनहरू राम्रो बितोस्, सुचारू बनाएर जाओस्, तर यसरी होइन, राम्रो तरिकाले दियोस्। र त्यसको लागि सरकार, भारत सरकारले संविधान क्रिएट गरेको छ, त्यो संविधानले कस्तो तरिकाको उसलाई सजा दिन्छ।
तर रोहितज्यू र अमृतज्यू होइन, अब जस्तो कि अब रजतज्यू ले पनि हुन त रजतज्यूले अभद्र शब्दको टिप्पणी गरेको छ भन्दाखेरि रजतज्यूबाट चाहिँ के चाहिँ हामी है सुन्नु भन्नु चाहन्छ रजतज्यूले अब चाहिँ, किनकि धेरै दिन भइसक्यो तर यो विषयमा उहाँले पनि लगातार माफी त मागिराखेको छ होइन, तर अब के भन्नु चाहन्छ आफ्नो त्यसमा सफाइमा रजतज्यू?
अब म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि पहिलोचोटि म हाम्रो एडभोकेट सर अमृत सर अनि रोहित सरलाई चाहिँ एउटा प्रश्न सोध्नु चाहन्छु, इङ्ग्लिसबाट युलाई चाहिँ के भन्छ भनेर। युलाई के भन्छ?
युलाई के भन्छ भन्दैछ तिमी?
इङ्ग्लिसमा, नेपालीमा चाहिँ युलाई के भन्छ?
त्यही त तिमी भनेर सम्बोधन गर्छ होइन, राइट राइट राइट, तँलाई तिमी।
तँलाई, तँलाई, तिमी यस्तो होइन। अनि त्यसपछि एभ्रीबडी भने पनि के भन्छ त्यसलाई नेपालीमा?
सबैजना भयो।
त्यो एभ्रीबडी मैले युज गरेको थिइनँ, तर लाग्यो सबैजनालाई। त्यसको लागि म एकदमै अब मनदेखि पनि अब दुखित छु कि अब यत्रो सिनियर सिटिजनसिपहरूलाई मन दुखाएर अब म पनि त खुसी बस्न सक्दैन। अब लाइफमा थिएँ, it was just a heat of the moment, जो कि अब लाइफमा आएपछि अब त्यो होइन कि म लाइभ आएपछि म लाइभ गरिराख्ने यत्तिकै कसैको कमेन्ट नपढेर, यो त मेरो एउटा काम हो, यो एउटा पेसा हो, जो कि सबैजना आउनुहुन्छ, सबैजनाको म कमेन्ट पढ्छु है, सबैजनाको म कमेन्ट पढ्छु। र त्यो लास्ट मोमेन्टमा it was just a heat of the moment, त्यो मलाई लागेको। उहाँले जो चेलीबेटी भन्नुभयो तपाईँले अमृत सरले, त्यो चेलीबेटीको गाली मैले फर्स्ट अफ अल दिएको होइन, त्यो गाली आमाको गाली मलाई आएको थियो। तपाईँहरूलाई पनि थाहा छ त्यो शब्दको मतलब के हो, हो कि होइन? लु भन्नुहोस् त, त्यो शब्दको मतलब त्यो डेफिनेटली त्यो मेरो आमालाई पनि भनेको हो नि त, हो कि होइन?
म
त्यो त मेरो आमालाई भनेको हो नि त मेन, म यत्तिकै त सबैलाई त भनेको छैन नि त। त्यसको मात्रै मैले प्रहार गरेको, त्यो जो शब्द उहाँले लेख्नुभएको छ कि त्यो शब्द तपाईँको आमाको पनि हुनुहुन्छ, बहिनीको पनि हुनुहुन्छ। अगर यदि तपाईँहरूलाई यति चासो छ भने तिमीलाई you may go ahead, मैले त्यस्तो भनेको थिएँ। अरू त्यसमा मैले सबैलाई मैले कुनै चेलीबेटीहरूलाई लिएको थिइनँ।
ल ठिकै छ, यसमा चाहिँ होइन, ल ठिकै छ, होइन ल ठिकै छ। जुन चाहिँ प्रकारले उसलाई कमेन्ट आएको थियो होइन, तपाईँ अमृतज्यू तपाईँ एडभोकेट पनि हुनुहुन्छ होइन, त्यसमा चाहिँ के रूपले देखिन्छ त? किनकि जुन प्रकारले उहाँले पनि भन्यो कि उहाँको पनि त आमा त आमै हो, उहाँको पनि आमालाई चाहिँ होइन त्यो प्रकारको अभद्र शब्दको प्रयोग गर्दाखेरि चाहिँ उहाँबाट त्यो सबै निक्लेको हो भन्दाखेरि चाहिँ अमृतज्यू तपाईँ हजुर
कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर किन उनको रेस्पोन्सिबिलिटी आउँछ भन्दा, किनभने प्रोग्राम कन्डक्ट चाहिँ उनले गर्नुहुँदै थियो होइन मेन। अब जस्तो अहिले प्रोग्रामको होस्ट तपाईँ हुनुहुन्छ होइन, अब अहिले तपाईँ जस्तो होस्ट हुनुहुन्छ त पुरा रेस्पोन्सिबिलिटी तपाईँको छ। हामीले केही पनि कसैले आरोप लगायो भने त्यो होस्ट तपाईँको माथि जान्छ होइन। त्यो जो मेन प्रोग्राम कन्डक्ट गर्छ उसले चाहिँ अब तपाईँको
होइन, यहाँ सुन्नुहोस् न, अब तपाईँ होस्ट हुनुहुन्छ है, तपाईँ होस्ट हुनुहुन्छ,
एकैछिन एकैछिन रजतज्यू,
होइन होइन एकछिन एकछिन र त्यसले गर्दा कि यदि कसैले नराम्रो कमेन्ट, अब प्रोग्राम हुँदा लाइभ हुँदा कि जब थुप्रो हुन्छ त त्यति बेला कसैले न अब सबैको त मन त राख्न सक्दैनौँ, कसैले केही न कसले केही न केही न त भन्छ भन्छ। र त्यो प्रोग्राममा त्यति बेला लाइभमै भन्नुभन्दा पछि तपाईँले जो मान्छेलाई भन्नु
हजुर ल ठिकै छ होइन, ल ठिकै छ,
होइन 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 होइन, त्यो म पछि म किन भन्ने, लु भन्नुहोस्। लाइफमा जब सैकडौँ मान्छे हुन्छ, लाइफमा खालि त्यो कमेन्ट मात्रै होइन नि त, म त इन्टरेक्ट गरिरहेको हुन्छु नि त, हो कि होइन?
होइन, त्यस्तो
कमेन्ट होइन, त्यो कमेन्ट त मेरो फ्यामिलीले पनि हेर्छ नि, हो कि होइन?
होइन, अब त्यो त अब अहिले
मेरो फ्यामिलीले पनि हेर्छ त्यो कमेन्ट, त्यो पर्सनल्ली म जानु सक्दैन नि त उहाँ।
ल ठिकै छ, यसमा रोहितज्यूको के भनाइ छ? एकैछिन, ल ठिकै छ, यसमा रोहितज्यूको के भनाइ छ? रोहितज्यूले पहिला पनि यसको लागि बात गर्नुभएको थियो।
ओके, हाम्रो भाइलाई अब त्यसरी कमेन्ट गरेको छ, हामीलाई पनि ठिक छ, त्यो गलत भयो, उसले गर्यो, उसको पनिसमेन्ट उसले भोग्नुपर्छ। यो भाइलाई रिस उठेको छ, भाइले ऊ माथि गर, यदि कानुनी कारबाही गर्छ या के गर्ने गर, हामीलाई केही प्रब्लम छैन भाइ। तर उसले
होइन त, ओके, ए डेफिनेटली नि, डेफिनेटली तपाईँलाई के प्रब्लम छैन भने मैले सबैलाई भनेको थिइनँ, तपाईँहरू आक्रोशमा आउनुभयो।
गरेको नि। अर्को कुरो भाइलाई त सबै थाहा रहेछ, के अरे विश्व भनेको त कामी हो, काम, अन्त त्यो विश्वको विश्व हो नि त, त्यो दमाईको कुरा कसरी मुस्यो त्यहाँ? कामी दमाई भनेर कसरी कुरा? यो छ नि मेन त भाइ, अलिक लोजिकली बोल्नुपर्छ नि। त्यो
होइन, तपाईँलाई भनेको छैन नि मैले, हो कि होइन? मैले त्यसलाई भनेको छु नि त, त्यसलाई पोइन्ट गरेको छु नि त।
भाइलाई त थाहा रहेछ त विश्वकर्मा भनेको चाहिँ कामी हो भनेर, फेरि दमाई कहाँबाट आयो? प्रशान्त विश्व दमाई हो, भाइले त प्रशान्त विश्वसँग,
एकैछिन रोहितज्यू, रजत होइन, अब रजत तामाङ अब होइन शिलोङमा बस्छ होइन, त्यहाँ कतिसम्म चाहिँ यस्तो छ कि अब यो के अरे अनुसूचित जाति हो होइन, उहाँहरूलाई चाहिँ यस्तो भन्नु हुँदैन भनेर यो पहिलादेखिको थाहा थियो कि अचानक अहिले थाहा हुँदैछ?
होइन होइन होइन, मलाई थाहा थिएन, मलाई थाहा थिएन। अब हामीहरू त यहाँ कामीलाई कामी भाइ भन्छ होइन, कामी भाइ भनेर हामीले बोलाउँछौँ, यहाँ हाम्रो साथीहरू पनि हुन्छ। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर, बट मैले कसैलाई पोइन्ट गरेको थिइनँ कि सबैलाई भनेर चाहिँ म भाइ सबैजना कामी सबैजना दमाई यसो भनेको थिइनँ भिडियोमा, खालि मैले प्रशान्तलाई भनेको थिएँ।
अरे भाइ कामी दमाई भनेको
नाम लिएर भन्नुभएको भए हुन्थ्यो होइन, प्रशान्त राई
नाम लिएर भनेको मैले, नाम लिएको थिएँ मैले, प्रशान्त कामी भनेको थिएँ डेफिनेटली।
यति बर्निङ हुने थिएन भाइ, कस्तो कुरो गरेको भाइ? भाइले भिडियोमा भनिरहेको छ
तपाईँले
तर होइन, ल ठिकै छ, तर होइन होइन होइन
भाइ, प्लेटफर्मको हाम्रो
होइन, अगर सेकेन्ड डे आएर पनि तपाईँले त्यो क्लियरिफिकेसन दिनुभएको भए नि, नेक्स्ट डे आएर पनि तपाईँले क्लियरिफिकेसन दिनुभएको भए, किनभने एफआइआर लन्च भएको 24 तारिक होइन, प्रोग्राम भएको 21 तारिक, अगर 22 तारिक पनि तपाईँले आएर लु यस्तो यस्तो भएछ, यस्तो भयो भनेर तपाईँले गरिदिनु भएको भए होइन।
हजुर हजुर,
र हेर्नुहोस्, तपाईँको आमा पनि हाम्रै हो, तपाईँ पनि होइन हाम्रै समुदायको हो। अगर तपाईँको आमालाई नराम्रो भन्यो भने त्यो पनि हामीलाई नराम्रो लाग्छ होइन, अगर त्यसै यता लाग्छ। तर अगर नेक्स्ट डे पनि आएर तपाईँले क्लियरिफिकेसन दिएको भए होइन, यस्तो यस्तो भयो, यस्तो भएको भए, मैले यस्तो भएको भने सायद यो आगो यति बेसी लाग्ने थिएन होला।
के चाहिँ लाग्छ लु रजतज्यू, जस्तो कि अब जस्तो यो भयो होइन, यसको तपाईँको माथि होइन एकदम विरोध गर्दाखेरि चाहिँ नेक्स्ट भिडियो चाहिँ तपाईँले अपलोड गर्दाखेरि के लाग्छ कि त्यो नेक्स्ट भिडियो तपाईँको काहीँ न काहीँ त्यो गलत थियो, तपाईँ एक्सेप्ट गर्नुहुन्छ? नेक्स्ट भिडियो जुन प्रकारले तपाईँले भिडियो मार्फत होइन तपाईँले भन्नुभएको थियो, त्यसमा आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ कि आफ्नो आफूलाई त्यसमै जस्टिफाई गर्नुहुन्छ?
होइन डेफिनेटली। अब मैले छाडा बोलेँ है, त्यसमा म एकदमै एक्सेप्ट छु, मैले छाडा बोलेँ भनेर। बट अब मैले उहाँलाई मात्रै भनेको थिएँ, तर अब सिनियर सिटिजनसिपहरूलाई धेरै लाग्यो, उहाँहरूले विरोध गर्नुभयो, आन्दोलन गर्नुभयो, जुलुस उठाउनुभयो। त्यसको लागि चाहिँ अब मलाई मनबाट चाहिँ अलिकति
हामी चाहिँ के हो, युथलाई लाग्दैन? हामी चाहिँ
तपाईँलाई त भनेको दाजु, तपाईँलाई त भनेको सिनियर सिटिजनसिप भन्दाखेरि तपाईँ,
सबैलाई भनेको होइन, ठिकै छ ठिकै छ ठिकै छ।
अरे सिनियर सिटिजनसिप भन्दाखेरि त मभन्दा ठुलोहरू हुन्, हो कि होइन?
ल अझै,
लु भन्नुहोस् त।
ल अझै अनि त्यहाँबाट के भन्नुहुन्छ, कन्टिन्यू गर्नुहोस्।
अनि दाजु पुरा रिसाएको छ जस्तै छ नि।
होइन होइन, एक्चुली रजतज्यू, के अरे यो एक्चुली नि यो केस चाहिँ सिरियसै केस हो होइन, किनकि यसले एउटा मान्छेलाई मात्रै होइन होइन, एउटा समुदायलाई नै होइन यसले आघात पुगाएको छ। एउटा समुदायलाई आघात पुगाउँदाखेरि चाहिँ होइन, किनकि यसले गर्दाखेरि काहीँ न काहीँ तपाईँ एउटा रेस्पोन्सिबल हुनुहुन्छ त्यसमा। आजको दिनमा दार्जिलिङमा होइन मान्छेहरू बाटोमा निस्किनु कारण पनि तपाईँ, हजुर तपाईँ एउटा त्यो हुनुहुन्छ, कल्प्रिट हुनुहुन्छ भन्दाखेरि त्यही कारण यो आघात पुगेको कारणले गर्दै मान्छे बाटोमा निस्केको छ है।
होइन डेफिनेटली म एकदमै सरी छु। हजुर
अनि आजको दिनमा
हजुर, त्यही सिनियर सिटिजनसिप भन्दाखेरि यो दाईहरू पनि भयो, हाम्रो एडभोकेट सरहरू पनि भयो, हजुर सबैजनालाई इन्क्लुड।
होइन त्यो सबैजना भयो होइन, तर आजको दिनमा
यो दाई चाहिँ पनि किन उयो हामीहरू चाहिँ होइन सिनियर सिटिजनसिप भन्दैछ त, तपाईँहरूलाई पनि भनेको नि मैले। अगर यदि तपाईँहरूलाई कहीँबाट मनबाट अलिकति लागेको छ भने होइन, म पनि त खुसी बस्नु सक्दैन। हामी आफ्नै दाजुभाइ हो, दाजुभाइ दिदीबहिनीहरूको मन दुखाउँदाखेरि मलाई पनि त खुसी लाग्दैन।
अनि तर तपाईँले सेकेन्ड डे नै आएर अगर यो सिप क्लियर गरिदिनु भएको भए चाहिँ सायद मेरो ख्यालमा राम्रो हुन्थ्यो होला होइन, यो सायद यति आगो लाग्ने थिएन।
हजुर,
तर तपाईँले सेकेन्ड डे पनि त्यसलाई कन्टिन्यू नै राख्नुभयो होइन, र त्यसले गर्दाखेरि चाहिँ यो आगो अझै बढ्दै गयो, हो कि होइन?
अब आएको त मैले त बढाएको होइन, अब हेर्नुहोस्।
तर अब के अरे जस्तो कि हाम्रो रोहितज्यूले कति राम्रो कुरा गर्नुभएको थियो होइन कि अब रजत पनि हाम्रै गोर्खे भाइहरू हो होइन, सानो भाइ हो होइन, राम्रै हो होइन। अब जुन प्रकारले गर्यो, अब कसैले पनि अब हाम्रो चाहिँ अब किनकि हाम्रो त्यति साह्रो पपुलेसन छैन, हामीले इन्डियामा हेऱ्यो भने पनि हामी सानो छ होइन। अनि 1.5 करोड गोर्खा भन्छ, 1.5 करोडमा त हाम्रो खालि पहाड दार्जिलिङ मात्रै मिलाउँदैन, शिलोङ आसामहरू सबै मिलाएर त हामी 1.5 करोड भन्दैछौँ आजको समयमा। र त्यो 1.5 करोड गोर्खामा अब हामीले अगर एकजुट, किनकि हाम्रो फेरि एउटा सेन्सिटिभ इस्यु पनि चलिरहेको छ, हाम्रो आफ्नो मुद्दा चलिरहेको छ, त्यो मुद्दामा हामी धेरै भिक्टिमाइज भइरहेको छौँ अहिलेको समयमा। हामीले हेऱ्यो भने होइन, हाम्रो पहाड अब हामीले यो हिमालयन बेल्ट हेऱ्यो भने त हाम्रो त धेरै शहीद पनि भइरहेको छ आफ्नो इस्युले गर्दाखेरि। तर यो एउटा एकजुट हुने समय हो, यसमा हामीलाई शिलोङको गोर्खा पनि चाहिरहेको हुन्छ, आसामको गोर्खा चाहिरहेको हुन्छ एकजुट हुनुको लागि भन्दाखेरि चाहिँ यसमा अब रोहितज्यूले के भन्नुहुन्छ, कस्तो खाले चाहिँ यसलाई चाहिँ अब नजरले हेर्नुहुन्छ? किनकि अब रजत तामाङले काहीँ न काहीँ आफ्नो गल्ती त एक्सेप्ट गरिरहेको छ।
यस्तो हो कि अब हेर्नुहोस् है सौरभज्यू, अब खास कुरा के हो भने हामी एउटा म अब पश्चिम बङ्गाल कामी युवा सङ्गठनको एउटाबाट रिप्रेजेन्ट गरिरहेको छु होइन। हाम्रो उद्देश्य के हो? खालि कामी जातिलाई मात्र उत्थान गर्नु, उन्नयन गर्नु होइन नि, यसको माध्यमबाट हाम्रो समस्त गोर्खाको लागि उन्नति होस् भन्ने सोच लिएर हामी अघि बढेको हो। तर आज चाहे त्यो शिलङ होस् चाहे दिल्ली होस्, कुनै पनि क्षेत्रमा होस् न, त्यो मान्छे गोर्खा भनेपछि हाम्रो मान्छे हो नि त, हामी उताको मान्छे हो नि त। आज भाइ रजत भाइ शिलङमा होस् न, कसैले पनि केही पनि गर्छ भने त्यो हाम्रो टाउकोमा गरेको हो नि त, हामी त्यसरी लिन्छौँ नि त। आज यसरी हाम्रै भाइले यसरी हामीलाई भन्दाखेरि त्यही पनि फेरि भाइलाई अब मैले केही भनेको होइन, मैले भाइको सोचलाई भन्दैछु। भाइ त हाम्रो भाइको सोच छ, त्यो सोचलाई चाहिँ हामी सुधार्नु छ। फर्स्ट कुरा चाहिँ यो छ हामीले बुझ्नुपर्ने।
होइन, सोच त बदलिन्छ नि त, सोच त बदलिन्छ, थिङ्किङ बदलिन्छ। जस्तो कि उसले पहिल्यै भन्यो कि उसलाई सायद यो अन्दाजै छैन, किनकि शिलोङमा बसिरहेको छ होइन, अनि सायद उसलाई यो के अरे कुन चाहिँ अनुसूचित जाति हो होइन त्यो थाहा पनि नभएर कारण, अज्ञानको कारणले गर्दाखेरि त माफ दिँदा के हुन्छ, कस्तो लाग्छ अमृतज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा सिनियर एडभोकेट पनि हुनुहुन्छ होइन, तपाईँ लिगल प्रक्रियामा त तपाईँले हेरिराख्नु भएको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कुन रूपले हेर्दाखेरि चाहिँ सठिक हुन्छ जस्तो लागिरहेको छ?
हेर्नुहोस्, म त अस्ति जस्तो अरुणाचल पनि गएँ, तपाईँको आसाम पनि गएँ होइन। त्यहाँनिर अब त्यहाँ जो पनि अब गोर्खाहरू छ त्यो हाम्रो आफ्नै हो होइन। अब त्यहाँ कास्ट क्रिड त यो त उहिलेको जमानाको हो। अब अहिले त जो मान्छेले जे काम गर्दैछ त्यसको त्यही नै कास्ट हो, म त त्यही भन्छु होइन। त्यो नामको अगाडि त्यो लगाएर केही हुँदैन। र विशेष अब जो अब जब यस्तो भयो तर मलाई धेरै तामाङ एसोसिएसन अरे तामाङको धेरै मान्छेहरूले फोन पनि गर्नुभयो होइन। र होइन तपाईँहरूले अब त्यसमा यो होइन कि अब अस्ति अब जस्तो रजत भाइले लु सायद कोही मैले त अब हेरिनँ अहिलेसम्म भाइको प्रोग्राम देखेको छुइनँ र कतिजनाले मलाई भन्दै थियो होइन लु मेरो माथि एक्सन लिएको छैन यो। हेर्नुहोस्, म त यही भन्छु मान्छेलाई एउटा एफआइआर जिन्दगीमा आछुआछु पारिदिन्छ मान्छेलाई, एउटा एफआइआर होइन। यहाँनिर त अब तपाईँको सिक्किम यताउति भएको छ। अब यहाँ त अब त्यो एफआइआर जो भएको छ त्यहाँ त अब त्यस फेसबुकमा मात्रै माफी मागेर भएन होइन। अब जस्तो सम्झिनुहोस् चौरस्तामा कसै मान्छे जाँदैछ, कोही मान्छेसँग अब बाताबात भयो भने उसले अर्को दिन गएर ती नै माफी मागेर भएन, किन पुलिस केस भएपछि त कोर्टमा पुगिसक्यो। अब त त्यसलाई कोर्टबाट नै अब त्यसलाई ठन्डा गर्नु पऱ्यो होइन। यसलाई अब उसले यहीँ अब यसमा सामाजिक त्यसमा गरेर भएन। अब उसले अब यसलाई जहाँ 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 अब म्याटर लागेको छ
होइन। अब होइन अमृत, होइन अमृत, अब अमृत रञ्जन होइन, अमृत सिंहज्यू र हाम्रो रोहितज्यू होइन, अब उहाँहरूले चाहिँ के चाहन्छ कि अब यसको चाहिँ फर्दर चाहिँ के कसो होस्, किनकि रजतज्यू पनि यहाँ आउनु भएको छ होइन, उहाँले पनि आफ्नो गल्ती एक्सेप्ट गरिरहेको छ नि बारम्बार। उहाँले जब पनि लाइभमा उहाँ आउनु हुँदैछ, उहाँ बारम्बार आफ्नो होइन, किनकि गल्तीको पश्चाताप त गरिराख्नु भएको छ होइन, सरी भनिराख्नु भएको छ होइन, सबैलाई सरी भनिराखेको छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ फर्दर चाहिँ कस्तो खाले चाहिँ हेर्दाखेरि चाहिँ सही लाग्छ जस्तो लागिरहेको छ।
अनि अब कुरा के भयो भन्दाखेरि त अब जब अस्ति बाहिर भनेको भनेकै भयो लाइभमा प्रोग्राममा 21 तारिकको पछि, त हामीले यो सोच्यो अलिकति दिन चाहिँ अब उसलाई अलिकति अब फेसबुक र अलिकति एक दिन अब अलिकति सस्पेन्ड गराइदियो भने बाहिर कमसेकम गल्तीको एहसास होस् भनेर। तर त्यसको बाहिर कति दिनपछि उसले आफ्नो माफी माग्यो।
होइन,
अब तर अब माफी त्यहाँ फेसबुकमा लाइभमा माफी मागेर भएन होइन। अब त्यो एउटा प्रोसिजर सुरु भइसक्यो। अब 24 तारिकको भन्दा पहिला यो गरेको भए चाहिँ सायद उसले केही हुन्थ्यो होला। तर उसले माफी माग्नुमा जबसम्म भएर यो समझमा आयो कि अब मैले माफी माग्नुपर्छ तबसम्म ढिलो भइसक्यो। हो कि होइन? अब अहिले त अब यहाँ लु रजत भाइले लु म माफी चाहन्छु भनेर हामी पनि केही गर्नु सक्दैनौँ, किन त्यो प्रोसेस सुरु भइसकेको छ।
ठिकै छ, केही छैन।
होइन होइन, यो त अब ल ठिकै छ। रोहित रजतज्यूको चाहिँ के, रजतज्यूले चाहिँ के भन्दैछ कि होइन यो होइन, अलिक ठिकै छ। रजतज्यूले के भन्दा कि यो बरु यो के अरे कानुनी कारवाही नगरेर बरु होइन जति सक्दो हुन्छ कि रजतज्यूले पनि चाहन्छ कि होइन यसलाई कानुनी कारवाहीले हेर्छ भने म पनि कानुनी कारवाहीमा लड्नुको लागि रेडी छु, के भन्छ रजत?
होइन, अब यस्तो अब कम्प्रोमाइज त अब मैले कतिबार माफी पनि मागेको छु है, तर अब उहाँहरूले चाहिँ अब लिगली एक्सन लिनु खोजिराख्नु भएको छ भने केही छैन,
होइन, लिगल एक्सन लिनु खोजेको होइन
ठिकै छ। हजुर
भाइ एउटा
भाइ, लिगल एक्सन लिनु खोजेको होइन। अब किनभने एफआइआर लज भयो, अब त्यो कोर्टमा पुगिसक्यो, अब त्यसमा अब कोर्टमा पुगिसक्यो, अब भाइले अगर माफी माग्नु छ भने चाहिँ अब कोर्टमा गएर माफी माग्नुपर्छ भनेको मैले, बुझ्नुभयो नि?
हो, त्यो त लिगल एक्सन भयो नि त। अब त्यो त अब कानुनी, हजुर कानुनी, हजुर
माफी माग्नुपर्छ भन्नुहुँदैछ?
कोर्टमा गएर माफी माग्नुपर्छ। यहाँ तपाईँले अब यहाँनिर माफी मागेर चाहिँ हुँदैन,
हुँदैन। मतलब कि उहाँले अब जति पनि लाइभ गर्दैछ, लाइभमा बारम्बार आएर उहाँले जुन प्रकारको माफी माग्दैछ त्यो माफी चाहिँ माफ गर्न सकिँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, किनभने एफआइआर तपाईँको एफआइआर लज भएपछि
रोहितज्यूको पनि त्यही भनेको छ रोहितज्यू।
यस्तो त अब एउटा कुरा यस्तो छ नि, अब यो भाइसँग त्यस्तो अब व्यक्तिगत हाम्रो कसैको केही पनि छैन, उसले कमाउने प्लेट कमाऊ भन्दैछु त म बारम्बार भन्दैछु। विश्वास गर्नु यति नै दुःख लागेको छ। एउटा हाम्रो प्रशान्त दाजु थियो जसले हाम्रो शिर उठाएको थियो, एउटा रजत तामाङ छ जसले हाम्रो शिर झुकाइदियो आज है। अन्त मलाई त्यस्तो लाग्छ यस्तो नहुनुपर्ने थियो। अब जो कि कानुनी प्रक्रिया सुरु भइसकेको छ, हुन त हो, अब कानुनको न्यायालयले जे दिन्छ मलाई त्यसमा आशा पनि छ, जे गर्छ न्यायालय राम्रो न्याय दिने छ भन्ने आशा दिने पनि छ। र जो कि हाम्रो पक्षमा पनि होस्, यदि ऊ सही छ भने उसको पक्षमा पनि होस् भन्ने चाहिँ मलाई विश्वास त छ, न्यायालयमाथि भरोसा पनि छ। र अर्को कुरो यो भाइलाई चाहिँ यति नै भन्छु, भाइ काम गर, राम्रो काम गर, त्यो कामले चाहिँ सर्व समाज
राम्रै गर्दैछु म दाइ, राम्रै काम गर्दैछु। यहाँ आएको छ कुरा, त्यो प्रशान्तको कुरा आएको छ फर्स्ट, जडको कुरा आएको छ, जड त हेर्दै हेर्नु हुँदैन तपाईँहरूले।
नै नै नै, अब यो जो भाइले तपाईँको जो छ नि, जसले तपाईँलाई अब प्रशान्त विश्वास जसले पनि तपाईँलाई गर्यो, अब त्यति बेला चाहिँ जब तपाईँलाई बोल्ने मौका पाउँछ त्यहाँ कोर्टमा होइन, तपाईँले जब माफी,
हजुर
होइन ठिकै छ, तर अमृतज्यू होइन
यो कुरा इन्भेस्टिगेसनमा निस्किन्छ होइन, यो निस्किन्छ यो कुरा।
भाइले इनबक्स गरेको भएदेखि नि भाइ, भाइले इनबक्स गरेको भएदेखि नि यो आज भाइले इनबक्स गरिदिएको, भाइलाई इनबक्स गरेको थियो उसले, भाइले पनि इनबक्स गर्नुपर्ने थियो नि,
एकैछिन अमृतज्यू, रोहितज्यू।
राइट,
कुनै थियो
त्यो इनबक्स होइन, त्यो लाइभ हो। कस्तो कुरा बुझ्नु हुँदैन तपाईँहरूले, लाइभमा कमेन्ट गरेको। अनि म कसरी इनबक्स गर्ने लाइभमा?
लाइभमा
जब लाइभमा कमेन्ट गर्दाखेरि म लाइभमा कसरी म I mean इनबक्स गर्ने उहाँलाई?
भाइले के तामाङ भनेर उसले के भाइ एसटी हो यस्तो हो उस्तो
हामीलाई यत्रो गाली आउँछ, तामाङ भोटे ओए भोटे भनेर हामीलाई हामी चाहिँ त्यस्तो आक्रोशित हुँदैन।
भनेर। भाइ आक्रोशको कुरो होइन भाइ, जुन चाहिँ भाइले त यहाँसम्म कि भाइ दिदी बहिनीहरूलाई पनि नि नारी जातिहरूलाई पनि अपमान गरेको छ भाइ।
मैले सबैलाई भनेको छैन, कतिबार भने दाइ तपाईँलाई, कतिबार भनेको, सबैलाई भनेको छैन। मलाई आएको त्यो अपमान त मलाई आएको नि, मलाई आएको त्यो गाली मेरो माथि आएको।
तर भाइ तपाईँ त्यति बेला एङ्कर थियो नि, तपाईँ त्यति बेला एङ्कर थियो नि, मेन मान्छे तपाईँ हो नि, त्यो रेस्पोन्सिबिलिटी तपाईँकोमा आउँछ होइन।
अरे
अब त्यो पेसेन्स राख्नु पर्यो होइन, पेसेन्स राख्नु पर्यो तपाईँले।
डेफिनेटली। अब हेर्नुहोस्, हजुर हजुर सर, तपाईँले अहिले यो होस्ट दाजुलाई एक बार गाली दिनुहोस् त, गाली दाइ चुप लागेर बस्नुहुन्छ दाइ भन्नुहोस् त?
होइन होइन होइन
कसैले तपाईँलाई आएर झापड हान्यो भने तपाईँ चुप लागेर बस्नुहुन्छ?
होइन,
होइन ठिकै छ, तर होइन तर अब के अरे रजत होइन यता के अरे रोहितज्यू होइन अमृतज्यू होइन माने होइन कि अब उहाँले गल्ती गर्यो होइन, तर उहाँले जुन प्लेटफर्मबाट गल्ती गर्यो त्यही प्लेटफर्मबाट माफ पनि मागिराखेको छ कहीँ न कहीँ, अगर हामीले हेऱ्यो भने। किनकि तपाईँहरूले भन्नुहुँदैछ कि कोर्टमा गएर माफी माग्नु भन्दैछ, कोर्टमा भन्दा त उहाँले त जुन मासेसमा उसले जुन प्रकारको अभद्र शब्द युज गर्यो त्यही मासेसको अगाडि नै त उहाँले त माफी त माग्दैछ नि त।
तपाईँले भन्नुभएको माने कि मैले त्यही भन्दैछु, उसको प्रोग्रामको उसले नेक्स्ट डे नै उसले अगर लाइभमा आइदिएर, नेक्स्ट डे नै उसले लाइभमा आएर त्यति बेला क्लियरिफिकेसन गरिदिएको भए चाहिँ सायद यो आगो त्यति जल्ने थिएन होला भन्दैछु होइन।
हजुर गल्ती गर्ने थिएन होला।
हेर्नुहोस्, आगो त मैले जलाएको होइन, आगोहरू तपाईँहरू मिडियाहरूमा आउनुभयो, त्यसपछि के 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 के
तर रजत होइन, तर
होइन।
भन्नुभयो हो।
रजतज्यू, तपाईँले के लाग्छ कि जस्तो कि तपाईँले होइन जस्तो तपाईँले यो एउटा भिडियो भाइरल हुने बित्तिकै नेक्स्ट भिडियो तपाईँको आउँदाखेरि तपाईँले जुन प्रकारले एउटा होइन जस्तो भन्नुहुन्छ छाती पिटी पिटी तपाईँले भन्नुभएको थियो त्यो यस्तो गरी गरी के लाग्छ कि त्यो भिडियो चाहिँ अलिकति गलत थियो लाग्छ आफ्नो
यस्तो यस्तो हजुर डेफिनेटली। म गलत छैन, त्यो भिडियो त गलत छैन, किन मैले त्यो केसमा क्ल्यारिफिकेसन मात्रै दिएको थिएँ।
गलत छैन
अनि मेन स्पेसल कुरा के हो भन्दाखेरि अब आमा बाबा त अब चिन्ता लिन्छ अभियसली, त्यसपछि आमा बाबाहरूको चिन्ताले चाहिँ अब यो कुराहरूलाई सल्टाइदिउँ भनेर नि मैले
तर केही त लेसन पाउनु भयो, के चाहिँ लेसन पाउनु भयो? अब यति के चाहिँ के पाउनु भयो?
लेसन्स त डेफिनेटली पाएँ नि मैले। हजुर लेसन्स त पाएँ। अब त्यो
भन्न चाहन्छु है, बिहा गरेको मान्छे है, विवाहित मान्छे हो, भाइ पनि विवाहित रहेछ, घरमा एउटा बुजुर्ग मान्छेहरू हुनुहुँदो रहेछ, आमा बाबा होइन, एउटा भाइ खोजेर पनि भाइले त्यही तरिकाले आचरण गर्नुपर्छ है भाइ।
हजुर
किनभने भाइमाथि धेरै ठुलो जिम्मेवारी पनि भएको मान्छे हो भन्ने कुरा भाइले भनिरहेको छ बारम्बार, मैले बुझिरहेको छु। र भाइले त्यो काम गर्दाखेरि जुन काम गर्दैछु त्यो कामले मेरो बाबा आमालाई पनि कतै न कतै ठेस पुग्छ, मेरो श्रीमतीलाई पनि ठेस पुग्छ, मेरो ससुरालीलाई पनि ठेस पुग्छ। भाइ त फेरि हाम्रै छेउको छिमेकी राज्यबाट बिहा गर्नुभएको रहेछ, हाम्रो छिमेकी हो त हामी पनि भाइको ससुराली थियौँ, के हामीलाई त्यस्तो भन्नु हो? दार्जिलिङ एउटा हाम्रो क्यापिटल हो गोर्खाहरूको, त्यहाँ मैले
अरे दाजु मैले सबै भनेको छैन नि दाजु, तर भने त मैले माफी माग्दैछु त। यदि तपाईँहरूलाई अलिकति मनमा केही लागेको छ भने, ठेस पुगेको छ भने म माफी मागिरहेको छु त।
होइन भाइ, तपाईँलाई माफ नगरेको होइन कि तपाईँले माफी माग्दा होइन, हामी तपाईँलाई माफ गर्दै गर्दैनौँ भनेको होइन, होइन।
हजुर
अब अगर यो कुरा तपाईँको जग्गा कोही अरूले भनिदिएको भए नि अहिलेसम्म त त्यसलाई हामीले कहाँ पुऱ्याइदिन सक्थ्यौँ, हो कि? तर तपाईँ यो त्यसले गर्दा अलिकति हामी स्लो हिँड्नु चाहिँ कि कमसेकम तपाईँले केही स्लो मुभमेन्ट गरोस् आफूले, किनभने तपाईँले
हो नि
हजुर, होइन डेफिनेटली अब मलाई पनि रिग्रेट भएछ नि कहीँ न कहीँबाट।
भन्दै होइन तपाईँलाई पनि हामीलाई फाँसीमा चढाउनु छैन होइन, तपाईँलाई एकदम लु, किनभने हामी होइन भनेको किनभने यहाँ त तपाईँ आफ्नै मान्छे हो, हामीले तपाईँलाई
होइन हुन्छ हुन्छ, म चढाउँदाखेरि पनि केही छैन, किनभने म मर्नु डराउँदैन सर, म मर्नु डराउँदैन।
भाइ, कुरा गरेको छैन, अलिकति त सोच राखेर बोल भाइ, तिमीलाई मार्ने कोसिस गरेको होइन हामीले, कसैले समाज
कोही
अन्त जब मार्ने कोसिस गरेको होइन, यत्रो ठुलो जुलुसहरू किन उठाउनु भएको? केही न केही त मेरोमा पनि त इम्प्याक्ट पर्छ नि।
के इम्प्याक्ट पर्यो भाइ? भाइले गरेको कर्मको फल भाइले भोग्नुपर्छ भनेको हो भाइ। भाइले चान्स पनि दिएको हामीले अन्डरस्ट्यान्डिङ गर्ने, नेगोसिएसन।
अरे त्यति हो भने तपाईँहरू आउनु सक्थ्यो, हामीले भनिरहेको छु आउनुहोस्, या एक्सन लिनुहोस्, आउनुहोस् न।
अरे अब शिलङ भाइ, अब शिलङ आउनु, अब हामीले त्यहाँ गरेर हामी शिलङ आउनु कि बाहिरै अब त्यो गल्ती गरेर भाइ यता त्यो भन्नु भन्नुहोस् त अब होइन।
अरे
अब
प्रशान्त छ नि।
तपाईँहरूले त्यति खोजिराख्नु भएको छ भने म त कहीँ भागेको छैन, म आफ्नो रेसिडेन्स एरियामा छु।
हेर्नुहोस्, जो तपाईँले अब घरिघरि फेरि अब बिचमा जस्तो लाइभमा भन्नुभयो लु अहिलेसम्म कसैले केही गरेको छैन होइन, केही भएको छैन। हेर्नुहोस् भाइ, जो कानुनी प्रक्रिया हुन्छ बिस्तारै चल्छ होइन। तपाईँहरू अलिकति नर्मल भएको भए, शान्तिले गरिदिएको भए होइन, सायद म यही भन्छु कि जति अब हेर्नुहोस् तपाईँको पनि परिवार छ, अब आज जो भोलिदेखि एफेक्ट हुन्छ या पर्सिदेखि जब पनि एफेक्ट हुन्छ, तपाईँ मात्रै होइन परिवार पनि अहिले जब जहिलेदेखि यो 21 तारिकदेखि भएर तपाईँकोसँग तपाईँको परिवार पनि डिस्टर्ब भयो होला, हो कि होइन?
हजुर
उनीहरू पनि डिस्टर्ब भयो होइन।
किन डिस्टर्ब हुँदैन? डिस्टर्ब हुन्छ नि डेफिनेटली।
र त्यसले गर्दा कि अब हामीलाई पनि त्यो राम्रो लागेन, तर अब त्यो चिज चाहिँ बाहिर अलिकति त्यहाँ अब लाइभ प्रोग्राममा आएर अलिकति नर्मल गरिदिएको भए चाहिँ सायद मलाई लाग्छ त्यो हुने थियो होला होइन। तर जब बाहिर जबसम्म त्यो आज माफीहरू माग्यो होइन, अब एटलिस्ट I think एक हप्तापछि तपाईँले त्यो चिठी हाल्नुभयो होइन।
अब पास हजुर
अब त्यो अगर तपाईँले अर्को दिन नै त्यस्तो हालिदिनु भएको भए होइन, या भनिदिनु भएको भए कि होइन लु हिजो चाहिँ मेरो आक्रोशित भएर यस्तो यस्तो कमेन्ट्स आयो मलाई र मैले यस्तो गरिदिएँ भनेको भए आज चाहिँ केही पनि हुने थिएन।
होइन, पहिला त म आफ्नो सबलाई त भन्नु पऱ्यो नि, किनकि त्यो भिडियो भाइरल गरिदिनु भयो तपाईँहरूले होइन, एउटा सेन्सर्स हालेर है भिडियो भाइरल गरिदिनु भयो त्यो।
किनभने अहिले यहाँ मैले होइन यहाँ हेर्नुहोस्, मलाई त त्यो दिन मैले त त्यो तपाईँले भन्दा कि त्यो दिन राति मलाई खबर आएको थियो, तर मैले त्यो गरिनँ।
हजुर
फेरि मैले तपाईँको यो जति पनि अब 11 जनजातिकोहरू कुराहरू गर्नुहुन्छ कतिजनाहरू, उनीहरूलाई मैले कल पनि गरेँ। उनीहरू भने लु तपाईँको तामाङ एसोसिएसनहरू पनि कल आयो होइन, तपाईँको धेरैजना तामाङ लु यस्तो यस्तो अब उसले गल्ती गरिहाल्यो होइन। अब त्यो मैले यो भनेको होइन कि लु भाइर अब हामी फाँसीमा चढाउनु, तर गल्ती गर्यो, तर अब भाइले गल्ती गरेर लु माफी माग्यो यस्तो यस्तो गरिदिएको, तपाईँ माफी माग्नुभन्दा पहिला कुरा गर्दैछु है, उसले माफीहरू मागेर त्यो गरिदिइहालेको भए लु कुरा सकिहाल्यो।
हजुर हजुर,
किन यहाँ त गाला नै गाला पनि आफ्नो छ, चपेटा पनि आफ्नो छ होइन। तपाईँ र हामीले अगर एकदम नराम्रो गऱ्यो भने न अरू जातिहरू पनि हाम्रो माथि हाँस्छ होइन कि लु यिनीहरू त आफ्नै मान्छेलाई छोड्दैन रहेछ। अगर तपाईँको अरू जाति
त्यो त हाँसिरहेछ नि, हाँस्ने त हाँसिरहेछ नि।
हाँस्नेहरू हाँसिरहेको छ। तर सबसे कुरा अचम्मको कुरा के छ अमृतज्यू भन्दाखेरि चाहिँ होइन कि जस्तो कि अब रोहितले ए हाम्रो के अरे रजतज्यूले होइन कि जुन प्रकारको अभद्र शब्दको युज गर्यो, तर यसको इम्प्याक्ट चाहिँ हामीले बेसी भन्दाखेरि दार्जिलिङमा मात्रै देखियो।
हाँसिरहेको छ होइन, तर अब
यसको इम्प्याक्ट हामीले किनकि हामीले 1.5 करोड गोर्खा भन्दाखेरि त 1.5 करोड गोर्खा त दार्जिलिङमा मात्रै बस्दैन नि त होइन र। तर अरू ठाउँमा चाहिँ यसको इम्प्याक्ट देखेन भन्दाखेरि चाहिँ हाम्रो यहाँकोलाई चाहिँ यति सेन्टिमेन्टली लाग्यो भन्दाखेरि चाहिँ पर्सनली लिएको हो जस्तो कहीँ न कहीँ यसको पनि आघात हुँदैछ नि त।
हो, यो म कुरा भन्छु तपाईँलाई है, यो कुरा म भन्छु किन लाग्दैन भन्दाखेरि अब पहाडको मानिसहरू डेफिनेटली एकदमै लैलस बोल्छ हो कि होइन, एकदम सफ्ट स्पोकन हो। बट यहाँ
रोहितज्यू के चाहिँ भन्नुहुन्छ यसमा?
अब विशेष त अब है, अब मैले अघि नै सकिहालेँ, एक दुईवटा कुरा गरेँ जुन चाहिँ गोर्खालाई अब हामीलाई एउटा नराम्रो छवि बनाउने हाम्रै भाइले काम गरेको छ। र अब यस भाइलाई चाहिँ म एउटै नै एउटा एडभाइस गर्न चाहन्छु।
होइन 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 होइन, जस्तो कि रोहितज्यू तपाईँ होइन, रोहितज्यू तपाईँ गुरुवतनमा हुनुहुन्छ होइन, मैले जस्तो भने कि 1.5 करोड गोर्खालाई आघात त 1.5 करोड गोर्खालाई आघात लाग्नुपर्ने हो नि त, किन दार्जिलिङ पहाडको मान्छेलाई मात्रै त्यो आघात लाग्नुपर्ने हो भन्दाखेरि त
एक्चुअलीमा यो विषयमा चाहिँ के भन्छु भनेदेखि चाहिँ अब हेर्नु, अब अहिले सबै गोर्खाहरूमा अब एउटा दुई किसिमले सपोर्ट गर्छ नि मान्छेले, बोलेर सपोर्ट गर्छ एउटा चुप लागेर सपोर्ट गर्छ, उहाँहरू साइलेन्स छन्। कतिजना त फ्रन्टमा आएर पनि बोलिरहनु भएको छ, गरिरहनु भएको छ, त्यो तपाईँहरू पनि देख्नु भएको छ होइन। तर कतिपय म्याक्सिमम् मान्छे चुप लागेर बस्नु भएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको नि उहाँहरूले हाम्रो गोर्खाको इस्युलाई। यदि उहाँहरूकोमा साँच्चै नै त्यस्तो प्रब्लम भएदेखि उहाँहरूलाई नराम्रो लागेको भएन, यो हुनु हुँदैन थियो भने उहाँहरू आएर बोल्थ्यो होला।
आसाममा पनि छ गोर्खा होइन रोहितज्यू, आसाममा पनि धेरै मात्रामा गोर्खा छ भन्यो भने शिलोङमा पनि छ गोर्खा होइन, धेरै जग्गा छ नि त। तर यो चिज हामीले बाहिर किन दार्जिलिङको मान्छेलाई चाहिँ यस्तो आघात पुगेको छ दार्जिलिङको होइन, जुन यो है हामीले जुन उहाँले जुन प्रकारले शब्द गर्यो त्यो शब्दको प्रहार चाहिँ बारम्बार दार्जिलिङमा चाहिँ यो किन चाहिँ यसो मलाई त्यही हुन्छ नि, अब मान्छे अब हाम्रो एउटा जाति इकट्ठा भनेपछि त विद्रोह पनि त इकट्ठा भएर विद्रोह गर्नु पऱ्यो नि त, हो कि
एक्चुअलीमा यस्तो छ, गोर्खाल्यान्ड इस्यु कहाँबाट सुरु हुन्छ, यसको इतिहास कहाँबाट सुरु हुन्छ?
मतलब कि दार्जिलिङ चाहिँ एपिसेन्टरै भइसकेको छ।
एपिसेन्टर
भने एरिया क्षेत्रको देशको पनि एक एकवटा गार्जियन, जस्तै हाम्रो देशको गार्जियन भारत सरकार छ होइन। अब गोर्खा क्षेत्रमा दार्जिलिङ पहाड कालिम्पोङ छन् होइन, र यो एउटा क्यापिटल हो नि गोर्खाहरूको, जहाँबाट हामीले
होइन, फेरि विरोध त होइन, विरोध त खालि इन्डियामा मात्रै होइन नि त, हाम्रो नेपाली जाति त नेपालमा त संलग्न छ नि त, नेपालबाट त विरोध हुनुपर्ने, किनकि उहाँको त लाइफ त सबैले हेर्छ नि त, खालि हामी यहाँ मात्रै हेर्दैन नि त, उहाँको लाइफ त इन्डियादेखि लिएर बाहिर पनि हेरिरहेको छ, नेपालले पनि देखिरहेको छ भन्दाखेरि त्यहाँ चाहिँ आघातमा पुगेको भन्दाखेरि चाहिँ किन चाहिँ यस्तो लाग्दैछ रोहितज्यू कि त्यहाँ चाहिँ किन यस्तो आघातमा पुगेको?
मलाई एउटा लाग्छ, यदि त्यस्तो मलाई त्यस्तो त लाग्दैन कि उनीहरूले सपोर्ट गरेको छ, साइलेन्स सपोर्ट गरेको छन् या कसैले आएर बोलेर पनि सपोर्ट गर्नु भएको छ होइन, डाइरेक्ट फेसमा आएर। तर अब मलाई लाग्छ यो कुरो कि यदि त्यस्तो साँच्चै नै उहाँहरूले यसमा आनाकानी गरेको, यदि रजतको लागि चुप लागेर बसेको हो भनेदेखि चाहिँ योभन्दा ठुलो दुःखदायी हाम्रो गोर्खा समाजलाई केही पनि हुँदैन। किनभने यसरी कुनै इस्यु यसरी नराम्रो हाम्रै समाजभित्र यसरी मान्छे आतङ्कित भइरहेको छौँ हामी, हाम्रो समुदाय भनेदेखि त्यो समुदाय कुन चाहिँ समुदाय बिलोङ्स गर्दैछ गोर्खा समाजबाट नि। आज हाम्रै परिवारमा एकजना मान्छे रोइरहेछ भने तपाईँको घरमा एकजना परिवारमा कोही मान्छे दुःखी छ भने के तपाईँ बस्नुहुन्छ? बस्नु त हुँदैन चुप लागेर उसलाई उठाउने, उसलाई सम्झाउने, परिवारभित्र आज तिनवटा जातहरू दुःखी भइरहेछ त यसलाई कसरी हुन्छ? सब गोर्खा एक भएर चाहिँ यसलाई मद्दत गर्नुपर्ने हो नि त। यदि त्यस्तो छ भनेदेखि यदि उनीहरूले साँच्चै नै हाम्रो सपोर्ट गरेको छैन भने, तर मलाई जहाँसम्म लाग्छ उहाँहरू सम्पूर्णले नै सपोर्ट गरिरहेछ, कसैले साइलेन्स भएर सपोर्ट गरिरहनु भएको छ, कतिजना इन फ्रन्ट आएर फ्रन्टमा आएर बोलेर बात गरिरहनु भएको छ। देख्नुभयो तपाईँले कालिम्पोङमा धेरै शेर्पा दाजुभाइहरू आउनुभएको थियो, दाजुभाइहरू आउनुभएको थियो, रेली गर्नुभयो उहाँले, उहाँहरूलाई सपोर्ट गरिरहनु भएको छ नि। तर जसले सपोर्ट गरेको छ, रजत भाइको लागि गर्दैछ, ठिकै छ, उसले के बुझेर चाहिँ गरेको हुनसक्छ उसलाई,
के बुझेर
ठिकै छ रोहितज्यू, रजतज्यू, के तपाईँले यो इन्सिडेन्टको बादमा घरमा कोही आयो थ्रेटिङहरू गर्नु आयो, घरमा कसैले के गर्नु भन्नु आयो कि यस्तो किन बोलेको भनेर धम्काउनेहरू कोही आयो किन अहिलेसम्म?
कहाँ यहाँनिर शिलङमा? शिलङमा कहाँ आउँछ? आउँदैन नि शिलङतिर।
अनि त्यहाँ छैन, त्यहाँ जुन प्रकारले रजतले गाली गर्यो त्यो समुदायको मान्छेहरू आएन घरमा?
हजुर हजुर, छ यहाँ पनि छ, सबै छ। छ, मेरो साथीहरू पनि छ, म भेटिरहेको हुन्छु हो। अब उनीहरूले लाइभ स्ट्रिम हेर्छ, त्यो खालि त्यो क्लिप मात्रै हेर्दैन, किनकि लाइभ स्ट्रिम भनेको अब फुल 2 घन्टा 30 मिनट हेर्ने हो। कसरी सुरु भयो, के बोल्छु मैले, कसलाई के बोल्दैन, त्यो एउटा फिल्म जस्तो। अब तपाईँ बिचमा जानुभयो इन्टरभेलमा हेर्नुभयो भने तपाईँले त अब अभियसली त्यहाँ बुझ्दैन कहानी के भएको, उहाँहरूलाई थाहा छ, हाम्रो लाइभ स्ट्रिम हेर्छ। सो त्यही भएर
तर होइन, तर रजतज्यू तपाईँले गल्ती चाहिँ गल्ती गरेको हो होइन, किनकि तपाईँले एक्सेप्ट चाहिँ गरेको, गल्ती चाहिँ गल्ती गरेको, किनकि त्यो तपाईँले जुन अभद्र शब्द युज गर्यो त्यो खालि एउटा पार्टिकुलर जाति मात्रै होइन, तपाईँले महिला जातिलाई पनि गरेको हो होइन, त्यो पनि सम्बोधित भइरहेको छ, त्यो पनि आइरहेछ भन्दाखेरि
महिला हजुर त्यो, तर मैले सबैलाई भनेको होइन, त्यहाँ तपाईँ मजाले सुन्नुहोस् त्यो भिडियोमा, जसले मलाई हजुर उहाँले मलाई जुन शब्द युज गर्नुभयो त्यो पनि महिलाको शब्द, त्यो मेरो आमालाई युज गरेको नि त हो कि मेरो बहिनीलाई युज गरेको हो के मैले चाहिँ हान्नु नसक्ने वापस?
होइन, हामीले हेरेको, ठिकै छ, के अरे
उसलाई कारबाही गर नि त। तिमी कस्तो तरिकाले गर्छौ, के गर्छौ, कानुनी गर्छौ कि के गर्छौ?
उसलाई त गर्दैछु दाइ, उसलाई त गर्दैछु, तपाईँहरू किन आगे आउनुभएको?
होइन, तपाईँले उसलाई अलग
अरे मैले उसँग पर्सनली म उसँग बोल्दै थिएँ नि, तपाईँहरू सेकेन्ड डेमा तपाईँहरू आउनुभयो नि।
तिमीले यस्तो कुरा नगर, तिमीले गल्ती गरेको छौ, तिमीले यो कुरा नगर, तिमीले दमाईलाई किन मुछौ? यदि कानुनको कुरा गर्दैछौ भनेदेखि तिमीले त
अरे तपाईँ यार दाइ यार,
त्यो प्रशान्त विश्व दमाई थियो, तिमीले दमाई भन्यौ?
मैले सबै भनेछु, मैले कस्तो कुरा नबुझ्ने तपाईँहरू।
तिमी कामी दमाई के भन्नु? तिमीले कामी दमाई के भनेको? तिमीले कामी दमाई के भन्नु खोजेको? तिमीले प्रशान्त विश्व कहाँ हो त, कहाँ
अब मलाई तपाईँले के भन्नुहुन्छ लु भन्नुहोस्, मलाई के भन्नुहुन्छ?
हेर भाइ, तिमीलाई मैले नराम्रो भनेको छुइनँ, तिम्रो कमाउने प्लेटफर्म कमाऊ, हाम्रो पनि सपोर्ट थियो त। हिजै मलाई एउटा भाइ, एउटा बसन्त रसाइलीले फोन गरेर मलाई के भन्यो थाहा छ, तिम्रो लाइभ स्ट्रिम हेर्थ्यो रहेछ त्यो भाइले।
अरे नवीन गजमेरले, म फोन गरौँ नवीन गजमेरलाई, के भन्छ सुन्नुहुन्छ? उहाँ पनि अब त्यहीको उयो यसको।
9:30 जुन चाहिँ त्यो कमेन्ट आएछ प्रशान्त विश्वले 9:30, मलाई त थाहा थिएन यति बजी आएको भनेर, त्यो भाइले हिजो भनेको 9:30 यस्तो कतिमा चाहिँ लास्टमा त्यो प्रशान्त विश्वले म्यासेज गरेर चाहिँ यस्तो यस्तो भनेर रजत तामाङले, कस्तो दुःख लाग्यो त्यहाँदेखि मैले त्यो
ल दाइ सरी सरी दाइ, अगर मेरोबाट गल्ती भयो भने है हात जोडेर क्षमा माग्छु म, यो आगे कुरा बढाउन चाहँदैन है दाइ।
मान्छे पनि त्यो बसन्त रसाइली चाहिँ को तिम्रो भ्युवर थियो
रोहितज्यू, तर रोहितज्यू ठिकै छ,
अरे दाइ तपाईँ के हान्ने हो कि मलाई हान्ने टाइपले बोल्दैछ त दाइ तपाईँ त?
होइन
तिमी के तिमी
होइन रजतज्यू एकछिन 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 रजतज्यू एकछिन एकछिन एकछिन, होइन होइन, तर रोहितज्यू, तर अब होइन, अब के अरे, अब भन्छ नि, अब त्यसै पनि होइन होइन, त्यसै पनि भन्छ नि कि अब होइन, गल्ती गर्ने होइन माफी माग्नेहरू चाहिँ ठुलो हुन्छ होइन, तर माफी दिनेवाला झन् ठुलो हुन्छ भन्छ नि त। तर उहाँले त हात जोडेर माफी मागिरहेको छन्। रोहितज्यू, के लाग्दैन कि साँच्ची नै एउटा उहाँ यङ जेनेरेसन पनि हुनुहुन्छ, धेरैले उहाँलाई सुन्छ बुझ्छ, एउटा उहाँले पनि एउटा म्यासेज दिँदैछ भन्दाखेरि तपाईँलाई के लाग्छ कि एकपल्टको लागि त्यो
होइन, मलाई त्यो भाइसँग मलाई हमदर्दी छ, किनभने ऊ एउटा केरियर इस्टाब्लिस गर्ने मान्छे हो, तर उसले अलिकति बाटोमा आएर ऊ दिग्भ्रामित भएको छ। उसले अलिकति उसलाई कसैले सिकाइदिएको बेलामा या कसैले सिकाइदिएको भए या आफैले पनि त्यो अलिकति दिमागमा हालेर चाहिँ यदि अलिकति त्यो भिडियो डिलिट गरिदिएर अलिकति माफी माग्दै अरू कम्युनिटीलाई माफी मागेर प्रशान्त विश्वलाई जेसुकै भन, हामीले त्यति गर्दै भए हुन्थ्यो, तर त्यो पनि भएन। अब अहिले आएर
अनि अब चाहिँ होइन, अब चाहिँ बारम्बार उहाँले माफी माग्दाखेरि के त्यो माफी चाहिँ माफी दिने लायकको हकदार छैन?
म एउटा
अब यो माफी मागेर चाहिँ यहाँ अहिले यहाँ लाइभमा माफी मागेर अब मैले
होइन
हुँदैन भन्दैछ त दाइ, माफी मागेर हुँदैन भनेछ।
यो माफी जो माग्यो उसले ठिकै छ, अब यो त कम्युनिटीले देख्दैछ, तर जो अब एउटा डकुमेन्टेसन सुरु हुन्छ होइन तपाईँको,
हजुर।
तर अमृतज्यू, लु ठिकै छ अमृतज्यू, यसलाई चाहिँ कानुनी कारवाही नै लानुपर्ने कतिसम्म चाहिँ बाध्यता र प्रेसर छ?
लानुपर्ने होइन, जो सुरु भइसकेको छ अब त्यसलाई जस्तो सुरु भयो त्यसलाई त्यस्तै खतम। त्यसलाई अब उसले जो माफी भन्यो त्यो जो मुखले बोल्दैछ त्यो लेखेर होइन, लेखेर गएर चाहिँ कोर्टमा जम्मा गर्यो भने चाहिँ त्यो कानुनी
ल ठिकै छ, त्यति त अब होइन, त्यति त रजतले अब त्यो यति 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 समस्त जनताको अगाडि उहाँले आफ्नो फ्यानको अगाडि पनि होइन माफी मागिराखेको छ है, बारम्बार माफी मागिरहेको छ भनेपछि त गल्तीको त पश्चाताप छ नि त उहाँलाई त।
अघि मैले अघि नै भनिसकेँ, यसलाई मैले कानुनी कारबाहीलाई बढाएर बढाएर लगेर जानु पनि छैन होइन।
ओके
र हामीले त्यस्तो माग पनि मैले गरेको छुइनँ। हुन त मैले जति एफआइआरहरू भएको छ बाहिरबाट भएको छ, हामीले यहाँबाट दिल्लीबाट त अब हामीले कम्प्लेन मात्रै त्यो गरेको होइन, महिला ग्रुप अरे, हामीले त्यस्तो गरेको छैनौँ।
ओके ओके
तर मेन चाहिँ अब उसलाई के भन्दैछ, जो एफआइआरहरू भएको छ त्यहाँनिर अब त्यो त कागजमा आइसक्यो नि होइन, सरकारी कागजमा आइसक्यो, त त्यहाँ सरकारी कागजमा बोलेर हुँदैन, अब त्यो लेखेर उसले त्यहाँ दिनु पर्यो होइन।
ठिकै छ, ल ठिकै छ, ठिकै छ। यो चाहिँ तपाईँहरूको हो, लेखेर दिनु पर्यो भन्दाखेरि रोहितजीले के भन्दैछ,
यो कानुनी कायदा अब कानुनी कुरा प्रक्रिया हो, यसमा अब हामीले डिस्कस गरेर कुनै सल्लाह, तर एउटा काम चाहिँ छ नि त, त्यो प्रक्रिया कसरी सुरु भयो, कहाँदेखि सुरु भयो, को कोले सुरु गर्यो, त्यो त सबैलाई एउटा विघ्न भएको कुरो हो नि त। र भाइले चाहिँ मेरो एडभाइस यदि मान्छु भने भाइ कसरी हुन्छ तिमीले चाहिँ यो कुरोलाई खालि कानुनमा चल्यो हेरौँ न त म च्यालेन्ज गर्छु भन्नेमा होइन। यदि तिमी साँच्चै नै तिमी गोर्खाको छोरा हो भने तिमीले कसरी हुन्छ यो सम्पूर्ण जति सेड्युल कास्टहरू मन दुखाएर
अरे मैले भने त्यही भएर त मैले माफी माग्दैछु, तपाईँहरूले दिनै खोज्नु हुँदैन त म के गर्नु लु भन्नुहोस् त।
होइन तपाईँ बाहिर
सुन, तिमीले भनेको पनि सुन, अहिले पनि हामीले तिमी अर्का भनेको छैनौ, तिमी हाम्रै मान्छे हो, बुझ्यौ? तिमीले कसरी हुन्छ, तिमीले हुन्छ हामीलाई फोन गरेर भेटेर हुन्छ कि हाम्रो सङ्गठनलाई भेटेर हुन्छ,
हामी हेर्नुहोस्
भेटेर हुन्छ, कसरी हुन्छ, या कानुनमा कोर्टमा गएर हुन्छ, एउटा तिमीले त यो त सोच्नु आउनुपर्ने अस्ति नै, बुझ्यौ? यो चाहिँ तिमीले हेर बुझ, मजाले बुझ गएर बुझ, नभएदेखि हेर तिमीलाई पनि प्रब्लम हुन्छ, हामीलाई पनि प्रब्लम हुन्छ, बुझ्यौ नि?
बाटो चाहिँ अब बाहिरै आफू बाटो चाहिँ बाहिरै आफै निकाल्नु पर्यो होइन। अगर यो चिज चाहिँ तपाईँले माफी चाहिँ तपाईँले
तिमीले एडमिट गर्छौ, भुल स्वीकार गर्छौ, मैले भुल गरेको छु भनेर भन्छौ भने चाहिँ समस्याको समाधान तिम्रोमा छ।
के चाहिँ गर्नु पर्यो रोहितज्यू? रोहित चाहिँ के चाहिँ गर्नु पर्यो, के चाहिँ गर्नु पर्यो,
हजुर भन्नुहोस् के गर्नुपर्ने?
के चाहिँ गर्नु पर्यो लु भन्नुहोस्।
होइन, म यो भन्छु तपाईँलाई कि तपाईँले अगर बाटो चाहिँ आफै निकाल्नु, किन अगर जसले माफी माग्नु हुँदैछ नि त्यो 24 घन्टाभित्र गरेको भइहाल्थ्यो।
होइन ठिकै छ, त्यो त अब पास्टको कुरा हो अमृतज्यू, त्यो पास्टको कुरा, त्यो गरेन, पास्टको कुरा हो भन्दाखेरि अब चाहिँ के चाहिँ गर्नुपर्ने त? होइन रोहितज्यू, होइन लु ठिकै छ, अमृतज्यूले त भन्नुभयो कि कानुनी
जहाँ अब त्यो एफआइआर भएको छ होइन, त्यहाँनिर कोअर्डिनेट गरेर कहाँ कहाँ कोर्टहरूमा भएको छ होइन, त्यसलाई अब एक जग्गा त्यो गरेर त्यो सब म्याटरहरूलाई एउटै जग्गा ट्रान्सफर गराएर होइन, एउटै जग्गा अब किनभने म्याटर अलग भएको छ, त्यो सबै जग्गा क्लब गरेर एउटै जग्गा गराएर।
ल ठिकै छ, ठिकै छ होइन रोहितज्यू। अब यस्तो हो कि अब कुरालाई यति लामो गऱ्यो भने पनि होइन तङ्गिन्छ। तर अब के अरे रजत तामाङ होइन आज आएको कारण नै यो हो कि सायद उहाँको लाइफबाट चाहिँ होइन धेरैजनालाई उहाँले गर्यो, तर पर्सनल्ली कसैलाई गर्नु सकेको छैन भने उहाँ पर्सनल्ली आएर चाहिँ तपाईँहरूको सामने उहाँले हात जोडेर पनि माफी माग्यो होइन।
लास्ट टाइम पनि एउटा डिबेट भएको थियो है, लास्ट टाइम पनि एउटा डिबेट लाइभ भएको थियो हो।
हजुर
त्यो लाइभमा एउटा के भन्नुहुन्छ, अनुप रामु दामु दाजु आउनुभएको थियो है। अनि त्यसपछि उहाँले मेरो इन्कमहरूको बारेमा पनि के भन्नुभएको थियो है, फेसबुकको बारेमा। अनि प्लस मैले एगेन्स्ट, मैले एफआइआर पनि गर्नु सक्थेँ तर गरिनँ, भाइले प्रशान्त विश्वाकोमा पनि भन्नुभएको थियो होइन। फर्स्ट हजुर, फर्स्ट अफ अल अब म के, हजुर फर्स्ट अफ अल अब म के भन्नु चाहन्छु भन्दाखेरि अब त्यो हेर्नुहोस्, तपाईँहरूले फेसबुकलाई अब यत्रो ब्यान्ड गरिदिनु भनेर अब त्यो के के नोटिसहरू पठाउनु भयो होला है, हाम्रो एडभोकेट सरलाई भन्दैछु।
मतलब लास्ट टाइमको
अब हेर्नुहोस् यो
नै तपाईँको त्यो फेसबुक जो छ त्यो तपाईँको टेम्पररी ब्यान गर्नु भनेको होइन, बुझ्नुभयो नि? त्यो तपाईँको फेसबुक तपाईँलाई, किनभने हामी चाहँदैनौँ तपाईँको खाने भाँडा बन्द होस्, हामी चाहन्छौँ कि यो तपाईँहरू किन तपाईँहरू अर्को दिन आएर भन्नु हुँदै थियो त हामी चाहन्थ्यौँ तपाईँहरू अलिकति गल्तीको रियलाइज होस् होइन। तपाईँहरूलाई जबसम्म पुलिस इन्भेस्टिगेसन 1-2 महिना चलोस् तबसम्म तपाईँको बन्द हुँदा कि अलिकति तपाईँलाई रियलाइज होस् कि मैले चाहिँ के गल्ती गरेको छु। तर तपाईँले
होइन, तपाईँले एफआइआर त प्रशान्तकोमा पनि हान्नु सक्नुहुन्थ्यो हो कि होइन?
अब हेर्नुहोस् म चाहिँ भन्छु होइन, अब त्यो
होइन, मेन कुरा प्रशान्तकोमा पनि हान्नु सक्नुहुन्थ्यो, तपाईँहरूले हान्नु भएन किनकि त्यो त मेन एउटा जड हो।
नै एफआइआरहरू जति भयो त्यो दार्जिलिङ सिक्किमहरूबाट भयो, यहाँ दिल्लीबाट भएको होइन।
हजुर,
त्यो एफआइआरहरू जो अब गर्नुपर्ने थियो दार्जिलिङहरू गर्नुपर्ने थियो, तपाईँले जो भन्नु
त्यो एफआइआरको कुरा अब जो प्रशान्तको कुरा आउँदैछ त्यो अब हेर्नुहोस्, मैले पनि अब गरेछु अभियसली, मैले पनि यहाँ हानेछु एफआइआर है, मैले पनि एफआइआर हानेछु
अब एउटा कुरा त नै तपाईँले एउटा काम गर्नुहोस्, यो जो तपाईँले प्रशान्त विश्वको जो भन्नुहुँदैछ नि तपाईँले
यहाँ। हजुर, यो त मैले देखाएको छैन, यो मैले लिक गरेको छैन, मिडियाहरूमा आएर म लिक गर्नु सक्दैन यस्तो चिजहरू।
अब यही नै तपाईँले जब तपाईँको म्याटर हुन्छ होइन, म अब मेरो सजेसन सुन्नुहोस्, तपाईँको जब म्याटर हुन्छ त्यति बेला तपाईँले यो दिनुहोस् कि प्रशान्त विश्वले मलाई यो यो भन्यो होइन, यो उसलाई पनि बोलाउनुहोस् होइन।
हजुर हजुर, डेफिनेटली। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो त प्रशान्तकोमा पनि आउँछ हो, प्लस अब यसमा के लेखेछ भन्दाखेरि हेर्नुहोस्, I am being defame, तपाईँ पनि एडभोकेट हुनुहुन्छ, तपाईँले बुझ्नुपर्छ है।
नै अब उसलाई पनि बोलाउनु नि।
I am being defamed under section 499 defamation, some false statement has been made against me under IPC 211 false charges.
अब यो त अब हेर्नुहोस् त्यो तपाईँको नोटिस
Sex, हजुर यहाँ सुन्नुहोस् न, पुरा सुन्नुहोस्, हामीले पनि त सुनिरहेको छु तपाईँहरूको त्यो एफआइआरहरू होइन। Section 503 IPC where they are threatening me, section 153A IPC promote disharmony, enmity or feelings of hatred or ill will between different religious and social discrimination. Section 107 instigation, section 358 CRPC assault of criminal false of great provocation.
भाइ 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 एकछिन एकछिन एकछिन,
It is for your knowledge that Mr. Sanjay Portal has been isolated since the FIR being lodged by him, and who was the first person who made a false impact regarding the issues. I do not have any issues to be present in front of the law, as I have already apologized for the deeds and I am really sorry for the doing. मैले एफआइआरमा पनि भन्दैछु सरी है, for the doings which made a negative impact, but I had no intention of hurting the emotion and sentiment of anyone. It was just a heat of the moment and was only meant for Mr. Prashant Biswa. Due to this incident, my mental peace, my parents, my family members, and my followers, everyone has been impacted. Rather it be socially, emotionally, and Facebook been my source of income. I need to compensations for that as time has been impacted.
तपाईँले defamation notice
I just wanted you to know as I have been getting life threats. मजाले सुन्नुहोस् न पहिला। I just wanted you to know as I have been getting life threats. If any unforeseen happens to me or family, then those individual and organization are to be blamed. And I am being summoned by the Darjeeling court to be present there. I will be requiring police protection for that. Sir, I'll be attaching. यहाँबाट होइन, यति मात्रै हो।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, उहाँले पनि गर्यो। तर के अरे एज अ लयर हुनुहुन्छ है अमृतज्यू, जस्तो कि उहाँले जुन प्रकारले है यो है एक्टिभिटिज गर्यो, उहाँलाई एउटा क्रिमिनल रिपोर्टमा हालिदियो भन्दाखेरि चाहिँ के कस्तो खाले सजाय चाहिँ तपाईँहरूले सोच्नु भएको छ उहाँको लागि चाहिँ?
दाजु दाजु दाजु, यो लाइभ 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 चल्दैछ।
अब हेर्नुहोस्, अब रजत भाइ है, रजत भाइ, अब यो तपाईँले जो गर्नुभयो नि, अब तपाईँले डिफर्मेसन केस त्यो
I respect ST SC सिधा, I respect, I do respect, तर अब त्यो हिट अफ the मोमेन्टमा त्यस्तो भएको
होइन सुन्नुहोस्,
होइन,
थियो।
मैले भने, तर अब रजत भाइ, यो तपाईँले डिफर्मेसन केस अगेन्स्ट त्यो जो प्रशान्त विश्व छ उसको अगेन्स्टमा तपाईँले हाल्नु सक्नुहुन्छ, बुझ्नु नि, त्यो तपाईँले अलग्गै हाल्नुहोस् होइन, त्यसमा तपाईँलाई कसैले तपाईँलाई रोक्दैन होइन।
तर सजाय चाहिँ एज अ हजुर
अब यो जो तपाईँले त्यो चिठी दिनुभयो एसपीहरूलाई जसलाई पनि होइन, अब 10वटा तपाईँले त्यहाँबाट सेक्सन लगाएर आफै भनेर भएन होइन, त्यो पुलिसले आफै नै सेक्सन चेक गर्छ कि कुन चाहिँ ठिक छ ठिक छैन होइन। र अब जहाँबाट पनि नोटिस आउँछ त्यो तपाईँले अब यो सबै अब अलग अलग कोर्टमा त भ्याइबस्नु भएन। अब त्यो सायद अब
डेफिनेटली डेफिनेटली
आउने दिनमा यो सबै जति पनि एफआइआर छ एउटै जग्गा ट्याग गरिदिन्छ होइन,
एउटा पेटिसन, वान पेटिसन, वान पेटिसनमा राख्नुपर्छ।
कोर्टको रुलिङ पनि छ कि एउटै जग्गामा ट्याग गरिदिन्छ। त्यति बेला तपाईँले त्यहाँ गएर आफ्नो यो जो चिठी छ होइन, तपाईँको जो पनि गुनासो छ प्रशान्त विश्वलाई पनि भेट्नुपर्छ भनेर।
यो चिठी होइन, यो सर, यो चिठी होइन, एफआइआर हो, यो पनि हो। तर हामीले कहिले पनि त्यो फ्ल्यास गरेको छैन।
नै अब मैले भने
तपाईँहरू जस्तै यो एफआइआर हो, यो एफआइआर हो, यो एफआइआर हो, 25वटा, त्यो त अब त्यो एफआइआर देख्ने बित्तिकै मान्छेहरू त कस्तो हुन्छ लु भन्नुहोस् त, हो कि होइन?
होइन, जुन चाहिँ अर्गनाइजेसनहरूले गर्दैछ त्यो अर्गनाइजेसनहरूसँग मेरोसँग जोडेको छैन, न म त्यो अर्गनाइजेसनको प्रेसिडेन्टहरू हो होइन।
डेफिनेटली यहाँ त अब होइन होइन, यहाँ एगेन यहाँ अर्गनाइजेसन पनि आउँछ।
र त्यसले गर्दा चाहिँ अब मैले कोही अर्गनाइजेसनलाई भनेको छुइनँ कि एफआइआर।
ठिकै छ, ठिकै छ रजतज्यू, ल ल ल ठिकै छ, होइन
तपाईँले पनि एउटा दिल्लीमा अर्गनाइजेसन गर्नुभएको थियो है, त्यो महिला, डेफिनेटली डेफिनेटली हजुर।
म त हेर्नुहोस्, त्यो म मिटिङमा जान्छु, म मिटिङमा जान्छु होइन, म मिटिङमा जान्छु, तर त्यो
ठिकै छ रजतज्यू, ल ठिकै छ रजतज्यू। रोहितज्यू के भन्नुहुन्छ? जस्तो कि अब उहाँले पनि अब एउटा एफआइआर होइन, एउटा किनकि एगेन्स्ट अब
म एउटा कुरा के गर्नु चाहन्छु भने भाइले प्रशान्त विश्वले जो कुरा गरे
हेर्नुहोस्, एउटा कुरालाई, यो कुरालाई नि हामीले नि कम्प्रोमाइज गऱ्यो भने ठिक छ। मैले पर्सनली म सरी पनि भन्छु, I respect ST SC, किन हामी पनि एसटीबाट नै बिलोङ हुन्छु है। यो मेरो ड्याडको एसटीको हो, हामी पनि एसटीबाट नै बिलोङ हुन्छु। So definitely I respect ST SC. म कुनै त्यो मेरो इन्टेन्सन थिइनँ कि म यसलाई घोच्याएर भन्छु भनेर, अब उहाँलाई मात्रै भने मैले, तर अब सब
थिएन भने भाइ यो गर्दा सकिहाल्यो त्यो त भाइ।
तपाईँले
यदि भाइकोमा त्यस्तो केही सोच थिएन, गलत भएको हो, यो मिस्टेकली भएको हो भन्ने थियो भने भाइले भोलिपल्टको या पर्सिपल्टको भिडियोमा भनेको भए
सेकेन्ड डे तपाईँले भनेको हुन्थ्यो।
म भन्थेँ सेकेन्डली पनि, तर अरे सुन्नुहोस् न, तपाईँहरू कस्तो नसुन्ने, म नबोल्ने।
भाइ कति दिनमा होइन, कुरा सुन्दा तिम्रो
अब हेर्नुहोस्, तपाईँहरूले अब भाइरल गरिदिनु भयो त्यो भिडियो सेकेन्ड दिनमा, अभियसली सेकेन्ड दिनमा भिडियो भाइरल गरिदिनु भयो, हो कि होइन? सेकेन्ड दिनमा भाइरल गरिदिनु भयो, त्यो सेन्सर हाल्नुभएछ त्यसमा जो शब्द मैले बोलेको छु।
तिम्रो पछि लागेर तिम्रो उयो गरेर
त्यस भाइ हेर्नुहोस्, तपाईँसँग कसैको यहाँ दुश्मनी थिएन होइन।
दाइ नेटवर्क ठिक गर्नुहोस् पहिला है, नेटवर्क ठिक गर्नुहोस् पहिला। हजुर, पहिला नेटवर्क ठिक गरेर आउनुहोस् ल दाजु।
होइन रजतज्यू, जस्तो कि अब होइन, जस्तो कि तपाईँले जुन प्रकारले जुन भाषा बोल्नुहुन्छ होइन, हाम्रो यो दार्जिलिङ सिक्किममा
होइन डेफिनेटली, यो भाषा सुन्नुहोस्, दार्जिलिङ, सिक्किम, खरसाङ, मिरिक, यो जति पनि पहाड एरियाको हुनुहुन्छ नि, उहाँको भाषा छुट्टै हो। डेफिनेटली मलाई मनपर्छ, त्यो सुन्नुको लागि।
जुन चाहिँ तपाईँको जुन चाहिँ यो ठाडे भाषा छ नि, जस्तो कि तपाईँले सायद तपाईँ
हजुर, यो ठाडै भाषा होइन। यहाँ आउनुहोस्, तपाईँ शिलङ आउनुहोस् कि, सायद आउनुभएको छैन होला, यहाँ आउनुहोस्, म एउटा ठाउँ लिएर जान्छु तपाईँलाई, यहाँको एउटा छ नेपाली ठाउँ, तपाईँ आउनुहोस्। यहाँ सबैजना यस मभन्दा खत्तम, I mean कस्तो भने अब एकदम यहाँको बोली नै राउडी छ, यस्तै छ के
तर होइन, तर
यहाँ तपाईँको
नेचर, यो नेचर हो, हाम्रो नेचर हो।
तर रजतज्यू
बोलीले गर्दा यहाँ मान्छेलाई अब सिधै लाग्यो मनमा होइन तपाईँको।
हजुर हजुर हजुर,
अब त्यसमा अब म के भन्नु, तर अब अलिकति अब त्यस्तो शब्दहरू नभन्नुपर्ने थियो, बोली ओराओरी भयो
होइन डेफिनेटली
होइन, तर
होइन होइन।
हुन्छ।
जस्तो कि अब जति पनि भयो होइन,
तिनजना हामी जो पनि छौँ यहाँ होस्ट हुनुहुन्छ है, सरोजज्यू, यहाँ अमृत दाजु हुनुहुन्छ, हाम्रो एउटा उहाँ आधार हुनुहुन्छ, हाम्रो त नेपालीको गोर्खाको प्राउड हुनुहुन्छ उहाँहरू, सुप्रिम कोर्टमा बसेर काम गर्नुहुँदैछ, यो त हाम्रो आफ्नो आफ्नो एउटा प्राउड पनि फिल हुने कुरा हो। र म एउटा तिमीभन्दा भाइ हो, म साधारण मान्छे हो, कस्तो कुनै उयो होइन, तर भाइले अलिकति ब्यालेन्स राखेर एउटा डिसिप्लिनलाई मेन्टेन गरेर बोल्नुपर्छ भाइ, यसरी त्यो बोलेर हुँदैन नि भाइ। भाइलाई राम्रो
अब यहाँ अरे दाइ सुन्नुहोस् न, अब हेर्नुहोस् मेरो काम नै, तपाईँले सायद मेरो काम बुझ्नु हुँदैन होला, मेरो काम बुझ्नु हुँदैन होला। तपाईँ मेरो ठाउँमा बस्नुहुन्छ लु भन्नुहोस्, एक बार आउनुहोस्, तपाईँ एक हप्तासम्म बस्नुहोस्, खालि अब गाना मात्रै गाएको गाई गाई गाएको गाई गर्नु सक्दैन त मैले, सबैलाई रेस्पोन्स दिनु पर्यो।
मेरो होइन, म त्यो फिल्डमा भए म बसिदिन्थेँ नि, मेरो फिल्डमा आएर तिमी गर्नु सक्छौ भने तिमीले पनि त सक्दैनौ नि त्यसो होइन, त्यो फिल्ड तिम्रो, तिमीले सम्हाल्नुपर्छ नि त भाइ।
त्यो बुझ्नुहोस् न त सर, बुझ्नुहोस्, तपाईँहरूले बुझ्नुपर्छ।
स्थिति आयो हेर, तिम्रो आज यस्तो आतङ्कित भइरहेको
तपाईँले यति आसान छ जस्तो नसोच्नुहोस् न मेरो फिल्ड पनि कि ए यहाँ बसेर बसेर कमाइराखेछ, एउटा 500 रुपियाँ मागेछ, गाना गाएछ, त्यो पनि भनेको छ फर्स्टमा।
अनि तिमी भाइ मलाई थाहा पनि थिएन कि तिमीले 5 रुपियाँ माग्दै थियौ भनेर थाहा पनि थिएन। तिमीले यो पैसा
सुन्नुहोस्, पैसा म कसैलाई इन्डिभिजुअली माग्दैन, ओइ यो हाल पैसा 500 रुपियाँ हाल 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 भनेर म सिधा आउँछु, मेरो काम हो आउने।
लाइफ त्यही भाइ
अब उहाँलाई रिक्वेस्ट गर्नु मन छ भने उहाँले हाल्छ, त्यो पर्सनली म भन्दैन कसैलाई यो गर त्यो गर स्टार हाल भनेर डलर कमाउँदैन होइन, त्यो मेरो हार्डवर्किङ हो।
समाज जस्तो मलाई लाग्छ तिमीले कमाएकोमा हाम्रो गोर्खा समाजले तिमीलाई कुनै प्रकार विरोध गर्दैन भाइ।
अनि किन गरिनँ? अस्ति डिबेटमा सञ्जय के भन्नुभयो थियो, अनुप हजुर उहाँले कुरा गर्नुभएको थियो नि, हो कि होइन? लु भन्नुहोस्। अनि यो फेसबुकमा कमाउँछ हामीले, यो यस्तो यो मान्छे किन अब नगर्नुपर्ने, यस्तो मान्छेले, यो मान्छे ठिक छैन भनेको थियो कि भनेको थिइनँ?
के कुरा गरे तिमीलाई, के चाहिँ त्यस्तो गरे तिमीलाई भाइ? यो उहाँको आफ्नो
होइन, अब कसरी भन्यो भने उसको आफ्नो निजी
एडभाइस हो हजुर। अनि त्यो फर्स्ट
ओपिनियन हो भाइ, यसमा तिमीले हामीले
यहाँ सुन्नुहोस्, यो कुरा त फर्स्टमै आएको थियो, फर्स्ट मिडियामै आएको थियो, जहाँबाट भाइरल भएको थियो, हो कि होइन?
जोगिनु सक्नुपर्छ भाइ।
त्यो बुझ्नुहोस् न।
होइन, ल ठिकै छ,
यो पैसाको कुरामा नआउन त भनिरहेको छु त म, यो पैसाको कुरामा किन आउनु भइरहेछ मेरो फेसबुकको पछाडि?
होइन, तर यसले कति इम्प्याक्ट भयो रजत तामाङ, रजतज्यू तपाईँलाई कति इम्प्याक्ट भयो यसले?
डिस्टर्ब पनि गरेको छैन
इम्प्याक्ट त अब हेर्नुहोस्, इम्प्याक्ट त अब कुन विषयमा, मतलब
फेसबुक कतिको इम्प्याक्ट
फेसबुकमा इम्प्याक्ट भएर छैन मलाई। फेसबुकमा अब जस्तो चलिरहेछ त्यस्तै चलिरहेछ
मान्छेले जुन प्रकारले सहयोग
हजुर। अब उहाँहरूले त अब मलाई डेली हेर्नुहुन्छ नि, डेली हेर्नुहुन्छ, डेली बुझ्छ उहाँले। अब सायद दाईहरूले हेर्नु हुँदैन होला, that's why नहेर्नुहोस्, हामीले कसैलाई जबरजस्ती पनि छैन होइन।
भाइ। सुनामी भाइ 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 सुनामी आउनु अगाडि नि समुद्र पनि शान्त हुन्छ, चिन्ता नगर, सुनामी आउँछ तिम्रो लाइफमा यदि यस्तै पाराले हो भनेदेखि।
हजुर
तिमीले झट्टै भाइ, तिमी त्यही कारणले तिमीलाई म एउटा एडभाइस गर्छु, एउटा भाइ भएकोले नाताले तिमीले यसलाई कसरी हुन्छ तिम्रोमा त्यो नलेज हुनुपर्छ भाइ।
कस्तो टाइपको सुनामी
तिमीले यत्रो ठुलो लाइभ स्ट्रिम चलाउँछौ, बुझ्यौ? तिमी के गर्छौ यत्रो संसार
होइन दाइ, मसँग छ नलेज, 5 साल चलाइरहेको छु मैले हो लाइभ स्ट्रिममा। म कसलाई जवाब दिनुपर्ने कसलाई जवाब नदिनुपर्ने त्यो मलाई अभियसली थाहा छ। यदि योपालि तपाईँहरूलाई लागेको छ भने I'm extremely sorry पनि भनिरहेको छु। अब बातै पछि तपाईँहरूले कुरा गर्नु भइरहेको छ भने म के गर्ने
लाइभ स्ट्रिममा को जोडेको छ?
तर होइन के अरे रजतज्यू, तर होइन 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 तर रजतज्यू, जस्तो कि मैले तपाईँलाई भनेँ होइन कि हाम्रो यो दार्जिलिङ पहाडमा यस्तो खाले भाषालाई चाहिँ अभद्र शब्द भनिन्छ होइन, जुन प्रकारले तपाईँले सम्बोधित गर्नुहुन्छ सबैलाई होइन, र मेबी यो तपाईँको अनलाइन स्ट्रिमको लागि तपाईँले जुन प्रकारले मान्छेलाई इन्टरटेन गर्नुहुन्छ होइन, अनलाइन तपाईँले इन्टरटेन गर्नु त्यसको लागि ठिकै होला होइन, तर कहीँ न कहीँ अब तपाईँले कहीँ न कहीँ नेपाली भाषालाई र नेपाली समुदायलाई पनि त तपाईँले त्यो रिप्रेजेन्ट गर्नुहुँदैछ नि त, हो कि होइन? किनकि तपाईँ नेपाली भाषा बोल्नु हुँदैछ हेर्नुहोस् है अनलाइन, अनि नेपाली भाषालाई तपाईँले रिप्रेजेन्ट गरेको भने नेपाली गोर्खे जातिलाई पनि तपाईँले मान्छेको अगाडि रिप्रेजेन्ट गरेको हो कि होइन? अनि आजको दिनमा हो कि होइन? अनि त्यो तपाईँ एक्लै छैन, तपाईँको साथमा समस्त गोर्खा पनि तपाईँको साथमा छैन। तपाईँ बोलेको, तपाईँले रिप्रेजेन्ट गरेको भनेको समस्त गोर्खालाई तपाईँले रिप्रेजेन्ट गरेको in front of the camera हो कि होइन? अनि आजको दिनमा तपाईँलाई जुन प्रकारले हामीले भनिराखेको छ, जस्तो कि रोहितजीले पनि भाइ भाइ भनेर सम्बोधित गरिराखेको छ तपाईँलाई होइन, भाइ होइन, भाइले त्यो हुन्छ, भाइलाई त्यो गर्छन्, भाइ भनेर सम्बोधित गरेको कहीँ न कहीँ रिलेसनसिप पनि बिल्डिङ भइराखेको छ। अनि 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 तर त्यो तपाईँले कहीँ न कहीँ एक्सेप्ट गर्नुपर्छ कि मेरो जुन भाषा गर्दैछु सायद यसले मलाई यति इम्प्याक्ट गरिराखेको छ, सायद मलाई यसमा केही न केही सुधार त लाउनु पर्ने, जस्तो कि मेरो यो रोजगार हो भनेर त तपाईँले हजुर
होइन। म डेफिनेटली सुधार्छु, म डेफिनेटली सुधार्छु। म यो जति छाडा आउँछ आइन्दादेखि म पढ्दैन पनि हेर्दैन पनि, प्लस यो टोन जुन चाहिँ छ यो त म सुधार्नु सक्दैन, यो मेरो नेचर हो दाजु।
होइन टोन होइन लु ठिकै छ, तर
एउटा
होइन, तपाईँलाई कसरी नराम्रो भन्यो त उसलाई तपाईँले पर्सनली मेसेज गरेर नराम्रो भन्नुहोस्, उसलाई फोन गरेर नराम्रो भन्नुहोस्, लाइभमा नभन्नुहोस्।
होइन होइन नराम्रै किन भन्नु त, होइन होइन होइन
नहीं, तपाईँले भन्नु छ भने मैले भनेको, भने रजत भाइलाई भनेको, अगर उसलाई अगर त्यस्तो भन्नु छ भने उसले पर्सनली कसैलाई डाइरेक्ट भन्यो भने हुन्छ, तर लाइभ सोमा किन लाइभ सो गर्दा तपाईँ होस्ट हुँदा तपाईँको रेस्पोन्सिबिलिटी।
तर अब होइन, तर अब रजत तामाङले पनि त कहीँ न कहीँ त उहाँले पनि त एक्सेप्ट त गरिरहेको छ सबै चिजहरू, तर लाइभमा उहाँले भन्दाखेरि यता सुन्नु, सबसे ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ रजत तामाङले लाइभमै त्यो शब्द भन्यो, तर लाइभमै बारम्बार आएर माफी पनि मागिरहेको छ।
त्यो पनि सबसे ठुलो कुरा हो, त्यो पनि हामीले बुझ्नुपर्ने हो।
पर्सनली मैले भन्ने लु भन्नुहोस् त, जब लाइफमा मलाई कमेन्ट गरिरहेको छ, मेरो पनि त आमा बहिनीहरूले हेरिरहेको हुन्छ, मलाई सरम लाग्दैन?
सुन भनाइ छ तिम्रो, आजको यो युगमा भाइ सोसियल मिडिया हेभी एक्टिभ छ, हरेक मान्छेले सोसियल मिडियालाई फलो गरिरहेछ भाइ। र त्यो सोसियल मिडियामा म्याक्सिमम् 30 माइनसकोहरू धेरै 30 बिलोहरूको मान्छे नानीहरू बेसी लिप्त छन् र तिनीहरू एउटा कमिङ जेनेरेसन हो भाइ।
अमृतज्यू है, अब हामी अन्तमा होइन, किनकि अब हामीले कुरा तर आज लाउने कारण चाहिँ यो भन्दाखेरि किनकि रजत तामाङले आज पनि यहाँ आएर माफी त मागिरहेको छ हात जोडेर होइन, तर अब यसलाई चाहिँ लिगली तपाईँ लानुहुन्छ भने लिगली पनि कुन खाले, किनकि लिगली गऱ्यो भने उसको पनि हामी सबै गोर्खा जाति नै हो होइन, किनकि यसलाई त्यति गर्नुभन्दा बरु लिगली गऱ्यो भने के हुन्छ कि तपाईँहरू झुकेको भएन देखिरहेको हुन्छ फेरि होइन, झुकेको छैन अगाडि बढिरहेको छ भन्दाखेरि एउटा अहङ्कार पनि बोकेको देख्छ काहीँ न काहीँ होइन, काहीँ न काहीँ यो पनि त्यो भइरहेको छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ के लाग्छ कि एकपल्ट ल ठिकै छ बरु होइन
तिमीलाई
अब बाहिरै अब यो जो प्रोसेस जो
आफूले माफी दियो भने सायद
मेरो अलिकति
भयो त्यो चाहिँ अब बाहिरै रजत बाहिरै त्यो जो प्रोसेस जस्तो अब उसले मैले एफआइआर गरेको छु भन्नुभँदै थियो होइन, अहिले कागज देखाउनु हुँदै थियो। अब उसले अलरेडी उनलाई प्रोसेस थाहा रहेछ। अब उनले त्यो जुन चाहिँ छ होइन, अब जो उनको अब त्यसले गर्दा कि उसले अब त्यो प्रोसेस नै कम्प्लिट गर्नु पऱ्यो, जहाँ जहाँ अब एफआइआरहरू आयो त्यहाँनिर गर्नु पऱ्यो होइन।
थाहा, हजुर, थाहा छ, हजुर हजुर, डेफिनेट डेफिनेट, हजुर हजुर भयो,
अब
गर्नु
हजुर हजुर।
यसमा यो होइन कि अब यसलाई म बोकेर होइन, कानुनी कारवाही भनेको होइन।
पर्यो, त्यस्तै गर्नु पर्यो, मतलब कि कानुनी कारवाही नै गर्नु पर्यो, मतलब कि अब चाहिँ उहाँले चाहिँ आएर चाहिँ माफी माग्नु जरुरत छैन
अब कागज जो होइन ब्ल्याक एन्ड व्हाइट चल्छ नि होइन, लेखेको एप्लिकेसन।
होइन। अमृतज्यू जस्तो कि उहाँले अब बारम्बार आएर माफी मागिरहेछ, हरेक लाइभ सोमा माफी माग्छ, त्यो माग्नु जरुरत छैन मतलब अब उहाँले, किनकि कानुनी रूपमै जानुपर्छ भने त कानुनी रूपमै जान्छ नि त फेरि।
यसले हेर्नुहोस्, उसले माफी मागेर नै सबैजना अलिकति स्लो डाउन हुँदैछ। उसले माफी मागेको असर हुँदैछ होइन, तर उसले माफी मागेको असर हुँदैछ, मन भएको छैन भनेको छुइनँ।
स्लो डाउन हुँदैछ
तर अब त्यो चाहिँ अब उसले जो माफी माग्यो फेसबुकमा, अब त्यो अलिकति उसले कागज, अब कागज कारबाही हो त, अब कागज नै पठाउनु पर्यो
होइन। अब होइन, अब के अरे त्यो पनि आफ्नो वर्ड पनि आफ्नो त भएन नि त अमृतज्यू।
हेर्नुहोस्, अब म एउटा कुरा भन्छु है, म एउटा कुरा भन्छु, अब यो लाइभ स्ट्रिम त अब सबैले हेरिरहेको हुन्छ होइन, अब यो सेभ भए पनि होइन, म त्यही भन्नु चाहन्छु, अब जसलाई हेर्नु मनपर्छ होइन आरामले हेर्नुहोस्, जसलाई हेर्नु मन पर्दैन होइन त्यो कसैले जबरजस्ती गरेको हुँदैन, हो कि होइन? लु भन्नुहोस्।
होइन।
अनि त्यसपछि अब
तपाईँको प्रोग्राम
ल ठिकै छ, ल ठिकै छ
के भन्नुहुन्छ हेर्नुहोस्,
माथि
होइन, अमृतज्यूले पनि आफ्नो बयान क्लियर गर्यो, रजतज्यूले पनि आफ्नो बयान क्लियर राखिरहेछ।
अब हेर्नुहोस् मुभी पनि अब एज अ मुभी हेर्नुहोस्, मुभीको कुरा गरौँ है, यो मेरो मुभी जस्तै हो। अब अगर राम्रो मुभी छ भने डेफिनेटली तपाईँले एप्रिसिएट गर्नुहुन्छ होइन, ब्याड मुभी छ भने तपाईँले के गर्नुहुन्छ, एप्रिसिएट त गर्नु हुँदैन ब्याड मुभिजहरूलाई त,
होइन। अब यहाँनिर एप्रिसिएटको कुरा छैन कि अब यहाँनिर जो पनि एफआइआर भएको छ होइन, कम्प्लेनहरू लज भएको छ, अब त्यो कम्प्लेन लज भएको छ, तपाईँले अब जो जो एप्लिकेसन बनाउनु भयो त्यो आफै त लेख्नु भएन होइन।
त्यसलाई पनि त ब्यान गर्नुपर्ने होइन। हजुर,
अब जसले तपाईँलाई त्यो एप्लिकेसन लेख्नुमा हेल्प गर्यो होइन, त्यो एप्लिकेसन त्यो
होइन, यो कहाँ, यो मेरो एप्लिकेसन हो, म कसैको हेल्प लिएको
होइन। अब त्यति बाहिर
ल ठिकै छ
छैन
त्यति सेक्सनहरू बाहिरै अगर याद भएको भए त बाहिरै त माने त्यो दिन त इन्टेन्सनली गरेकै जस्तै हुन्छ।
अमृतज्यू, ल ठिकै छ होइन, ल ठिकै छ रजतज्यू,
किन अगर त्यति तपाईँलाई कानुनको जानकारी छ भने त तपाईँले त अब त्यो त तपाईँले फेरि यो भन्नु सक्दैन कि मैले होइन म त त्यो हिटमा कन्भर्सेसन अफ हिट आएँ त्यस कारण मैले गरेँ भनेर। त्यस कारण मैले भनेको जसको पनि तपाईँले सहयोग लिनु हुँदैछ एप्लिकेसन लेख्नुमा, उसले नै तपाईँलाई सहयोग गरेर कसरी कसरी कहाँ कहाँ एफआइआरहरू छ होइन, त्यहाँनिर गएर कागजहरू दिएर तपाईँले त्यो यसलाई पिसफुली त्यसलाई गर्नु सकिन्छ।
ल ठिकै छ अमृतज्यू, ल ठिकै छ, कुरा होइन, कुरा बुझेँ।
होइन। म हेर्नुहोस् यो कुरालाई नि म आगे बढाउनु चाहँदैन क्या, यो
रोहितज्यूकोमा जाँदैछु,
होइन, म
कुरालाई म
एकछिन एकछिन रजतज्यू
कसरी
आगे बढाउनु चाहँदैन
एकछिन,
अगाडि बढाउनु भनेको होइन, मैले भनेको जो तपाईँको माफीनामा छ त्यो चाहिँ लेखेर जान्छ भनेको, बुझ्नुभयो नि।
ल ठिकै छ अमृतज्यू, ल ठिकै छ।
अहिले नि
ल रोहितज्यू होइन, रोहितज्यू एकछिन, रोहितज्यू तपाईँकोमा एउटा उयो छ, उहाँले अनलाइन माफी मागिरहेछ, तर उहाँलाई अगर होइन कारवाही यो तपाईँको होइन के अरे तपाईँको कोर्टको थ्रु नै जानुपर्छ भनेपछि त अब उहाँलाई बारम्बार अनलाइन माफी माग्नु कतिसम्म चाहिँ जरुरी छ जस्तो लागिरहेछ, किनकि उहाँले त यो माग्दैछ कि ताकि कोर्ट कचहरी न पनि जाउँ होइन, यो समुदायले मलाई माफी गरिदियो भने अझै राम्रो पनि लाग्छ होला होइन, उहाँलाई पनि त्यो बारम्बार माफी माग्नु कारण त यही हो नि त कि आन्दोलन नहोस् होइन, किन हामी गोर्खे गोर्खे हामी सबै दाजुभाइ हो, उहाँले त्यो प्रकारले एक्सेप्ट गरिरहेछ भन्दाखेरि चाहिँ रोहितज्यू के भन्छ कि उहाँले के गर्दा चाहिँ अब ठिकै छ होला
अब मैले त अघि पनि भन्दै थिएँ होइन, एउटा उसकोमा एउटा ग्रेट अपर्च्युनिटी थियो, एउटा हाम्रो कमिङ जेनेरेसनले एउटा आइडलको रूपमा काम गर्नु सक्थ्यो उसले, तर त्यसमा केही चुक गरेको छ,
होइन, भविष्यमा गर्छ होला, भविष्यमा रजतले गर्छन् होला त्यस्तो चिजहरू।
भविष्यमा होइन, म गरिरहेको छु डेफिनेटली।
उसले एउटा चुक गरेको छ, त्यो चुकलाई उसले होइन मिस्टेकलाई उसले राम्रोसँगले म गर्छु भन्ने निर्णय लिएर आमा बाउको पनि म शिर उच्चा गर्छु र हाम्रो गोर्खा समाजको सम्पूर्णको म शिर उच्चा गर्छु भन्ने हित राख्छ, उसले सोच राख्छ भने उसले जति पनि सर समाजहरू सर संस्थाहरूले जे पनि कम्प्लेन गरेको छ उहाँहरूसँग यतिखेरसम्म कन्ट्याक्ट गरिसक्नुपर्ने मेरो हेराइमा चाहिँ यो भाइले उहाँलाई त फोनमै
मैले कसरी कन्ट्याक्ट गर्ने लु भन्नुहोस्।
आउँदैन नि त, फोनैमा त उसलाई समातेर ल्याउँदैन नि त, एटलिस्ट उसले एउटा पहल त गर्नुपर्ने थियो नि त अहिलेसम्म। त्यो
मैले त्यत्रो भनिरहेको छु, प्रेस कन्फरेन्स गरौँ भन्दाखेरि डिटिभी दार्जिलिङमा पनि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नु भएन। मैले फोन नम्बरहरू छ मेरो।
जसलाई हर्ट गरेको छ भाइ, मैले भाइलाई यदि मैले त्यस्तो हर्ट गरेको छु भने भाइलाई मैले कन्ट्याक्ट गरेको हुनु, जस्तै मैले मेरो कम्युनिटीलाई हर्ट गर्ने बित्तिकै मैले भाइलाई कन्ट्याक्ट गरेको थिएँ भाइ, तर
अब त्यो दिन हेर्नुहोस् लाइफ थ्रेटनिङ धेरै आएछ मेरो, म कसैको फोन उठाउन सकिनँ त्यो टाइममा।
भाइ एउटा कुरा तपाईँलाई भन्दैछु, जो तपाईँले माफी माग्नु हुँदैछ नि होइन, अब तपाईँले जसले पनि माफी दिनु चाहन्छ होइन, तपाईँले यदि कसैले माफी दिनु पनि चाहन्छ भने उसले भोलि पुलिसमा गएर लु म माफी रजत तामाङ र म माफी दिन्छु, अब त्यो कम्प्लेन चाहिँ म वापस लिनु चाहन्छु भनेर भन्नु सक्दैन नि होइन।
मैले किन गरेँ?
त्यसको लागि चाहिँ अब बाहिर नै त्यहाँ लेखेर दिनु पऱ्यो नि कि यो लु।
मैले गरेँ त सर, प्रेस रिलिज
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ। कुरा त अब अलिकति भए पनि क्लियर भयो यहाँ, किनकि के कुरा चाहिँ के क्लियर भयो भन्दाखेरि चाहिँ जुन जाति एकदम है असन्तुष्ट भएर बसिरहेका छन् उहाँहरूले एक प्रकारको अहिले पनि मनमा त्यो चाहिँ लिएर बोकिरहेको छन् कि रजतले चाहिँ किन यस्तो भन्यो यो जातिलाई भनेर। सायद उहाँले माफी त मागिरहेको छ, तर यो माफी आस्ते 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 जुन प्रकारले उहाँले मागिरहेको छ सायद त्यो आस्ते आस्ते मान्छेकोमा कम होला, तर जुन कोर्ट कचेरीको काम चाहिँ त्यो लगातार त्यही हिसाबले चलिरहेको छन्, त्यही हिसाबले चल्छ।
त्यसलाई एउटा प्रोसेस हुन्छ कि त्यो तपाईँको माफी माग्ने जब जस्तो अब हामीले कोर्टमा केही भनेर दुईजना पार्टी जस्तो हुन्छ होइन, जस्तो बाहिर भन्यो कि म्युचुअल अब त्यहाँ भयो भने भइहाल्यो भने, इभन कोर्टलाई पनि यदि अघि हामीले भन्यौँ कि म्युचुअल सेटलमेन्ट भयो भने पनि कोर्टले भन्छ लेखेर देऊ भन्छ,
लेखेर देऊ भन्छ। ल ठिकै छ, मतलब कि रजतज्यू तपाईँलाई के प्रब्लम छ लेखेर दिनुमा? आफ्नो गल्ती म एक्सेप्ट गरेँ र म लेखेर दिन्छु होइन, अब भविष्यमा म गर्दिनँ भनेर यो लेखेर दिनुमा के अब्जेक्सन छ?
मैले लेखिसकेको दाजु, कति बार लेख्ने मैले?
उहाँले लेखेर पनि राखिराखेको छ
भन्नुहोस् न तपाईँहरू।
कि अब कोर्टमा जहाँ जहाँ तपाईँको एफआइआर भएको छ त्यहाँ चाहिँ लेखेर पठाउनु पर्यो, बुझ्नुभयो नि?
I am sorry भनेर मैले त्यो गरेँ।
ए जहाँ जहाँ उयो जहाँ जहाँ अब एफआइआर छ, हजुर हजुर,
जहाँ जहाँ कम्प्लेनहरू भएको छ होइन, त्यहाँ त्यहाँ चाहिँ अब तपाईँले त्यहाँ लेखेर तपाईँको त्यो जग्गामा
होइन त्यो त होइन, त्यो त अमृतज्यू त्यो त अब सबै जग्गा त त्यति सम्भव हुँदैन होइन,
होइन डेफिनेटली अभियसली म गर्छु इमेलमा।
अभियसली हामीले
हजुर
तर अब
तपाईँलाई त्यही नै भन्दैछौँ कि जहाँ जहाँ तपाईँले जहाँ जहाँ एफआइआर भएको छ त्यहाँ चाहिँ तपाईँले लेखेर पठाउनु पर्यो। त्यो फेसबुकमा मात्रै लेखेर भएन,
होइन मलाई नोटिस, हजुर लिगल नोटिस मलाई कालिम्पोङ दार्जिलिङबाट मात्रै आएको छ, अनि प्लस तपाईँको त्यो दिल्लीको है, हजुर सिक्किमको, हजुर।
सिक्किमको होला, सिक्किमको होला एउटा। त्यो जहाँ जहाँ तपाईँलाई नोटिस आउँदैछ त्यहाँ चाहिँ
तर मलाई आएको छैन, सिक्किमकोबाट आएको छैन, मेबी सायद रेजिस्टर्ड भएको छैन होला।
अब जहाँ जहाँ भएको छ तपाईँलाई जहाँ नोटिस आउँदैछ त्यहाँ चाहिँ तपाईँले लेखेर तपाईँले गर्नुहोस्, फेसबुकमा लेखेर चाहिँ नहाल्नुहोस् भनेको कारण चाहिँ त्यही नै।
हजुर हजुर जहाँ जहाँ भएछ म डेफिनेटली म पठाइदिन्छु। हजुर ओके ओके, ओ उहाँको मेलमा पठाइदिने मैले जहाँबाट लिगल नोटिस।
मैले जस्तो जहाँनिर आएको छ होइन, जुन चाहिँ कोर्टमा भएको छ त्यहाँनिर तपाईँले त्यहाँ
हजुर हुन्छ हुन्छ, हजुर गरिदिन्छु, म लेखिदिन्छु, केही छैन।
त्यही तपाईँलाई भनेको।
रजतले के अब्जेक्सन छैन त्यसमा गर्नु। र भविष्यमा अब रजतले अब यो त थाहा पायो होला अनुसूचित जातिमाथि चाहिँ होइन जुन प्रकारको प्रहार गर्नु छ भने यो चाहिँ कतिसम्म घातक हुन्छ भने एउटा लेसन त पायो रजतले।
लेसनको कुरा यहाँ हेर्नुहोस् ल, म फर्स्ट अफ अल तपाईँहरू नेपाली समाजमा बस्नुभएको हो मान्छे हो, तपाईँको नेपालीहरू राम्रो छ, सायद मेरो नेपालीमा हाँस्छ होला मान्छेहरू, किन अब म यहाँ डिफ्रेन्ट टाइप अफ पिपलसँग म यहाँ बसेको हुर्केको मान्छे हो म, मेरो नेपाली यति राम्रो पनि छैन किनकि हजुर, but definitely I'm trying to improve, म इम्प्रुभ गर्दैछु हजुर।
त्यो त बुझ्छ, हाम्रो पनि त्यस्तो खास हुँदैन।
त्यही भएर म लाइभ सो पनि अब नेपालीमै लिएर गएको। म अब छाडा बोल्ने मान्छे होइन, फर्स्ट पहिला पहिला फर्स्टमा गर्दाखेरि मलाई अब छाडा लेख्ने मान्छेहरू अब मलाई थाहा थिएन त्यो छाडा के हो भनेर। अब त्यो लेख्दा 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 यो ए यो हो दाइ यसले छाडा लेखेको भन्दाखेरि त्यो मैले सिकेको, वहीँ फेसबुकबाट नै सिकेको म नेपाली पनि। पहिला म नेपाली गीत गाउँथिनँ, म वेस्टर्नहरू गीत गाउँथेँ, हिन्दी गीतहरू गाउँथेँ, नेपालीहरू गीत म गाउँथिनँ। मेरो ड्याडलाई पनि सोध्नु, बादमा म ट्राइङ टु इम्प्रुभ नेपालीलाई, नेपालीको सङ्गीतलाई आगे बढाऊँ भनेर चाहिँ म यो गरेको। यहाँ म नेपालीसँग हुर्केको होइन है, म त्यही भन्छु होइन, मेरो लाइभ सोमा यदि आउनु मन छ भने आउनुहोस्, मन नदुखाउनुहोस्।
रजतज्यू मतलब
कसैलाई मैले हजुर सेन्टिमेन्ट गरेको छ, म डेफिनेटली सबैलाई रमाइलो दिनु प्रयास गर्छु, कसैलाई नआउनु भनेको छैन मैले।
अच्छा ठिकै छ ल, ठिकै छ ल, ठिकै छ। तर होइन, तर तपाईँले चाहिँ जुन गर्नुभएको तपाईँले एक्सेप्ट त गर्नुभयो, तर त्यो तर आशा र विश्वास गर्छ कि अब दोबारा त्यस्तो चाहिँ तपाईँ कहिले गर्नु हुँदैन होला, अब चाहिँ कहिले गर्नु हुँदैन होला,
फेरि पनि म सरी भन्छु, फेरि पनि म सरी हजुर होइन, म गर्दैन, म अब म गर्दैन। म हेर्नुहोस्, म फर्स्ट अफ अल म के भन्छु भन्दाखेरि म हेर्नुहोस् छाडा रिप्लाई म दिँदैन फर्स्ट अफ अल, म त्यसलाई अबदेखि गर्दैन।
गर्नु हुँदैन। र तपाईँको लाइफ सोमा पनि अब हामीले धेरै चेन्जेसहरू देख्न पाउँछौँ होला।
अनि प्लस बोली जो मेरो टोन छ, म टोन म चेन्ज गर्नु सक्दैन यो टोनलाई चाहिँ, किन सबैले अब यसलाई एटिट्युड भन्छ होइन, एटिट्युड भन्छ, यो भाइको बेसी एटिट्युड छ, घमण्ड छ।
हाम्रो यो
यो अब मेरो एउटा नेचर हो। अब पानीलाई हावा बनाउनु सक्दैन, हावालाई पानी बनाउनु सक्दैन, त्यही।
हाम्रो गोर्खा अहिले सभ्य समाजमा छौँ हामी, र सभ्य समाजमा यो तरिकाको भाषा शैली हामीले बोल्नु पनि उचित होइन। र भाइ पनि हाम्रो समाजमा भएकोले गर्दा यस्तो बोल्नु राम्रो होइन। यो भाइले बुझ्नुपर्ने कुरो।
ओके ओके ओके, म बुझ्छु बुझ्छु डेफिनेटली।
र भाइले जति राम्रो बोल्यो होइन,
हामीले
हजुर,
त्यति राम्रो भाइको फलोवर्स अझै बढ्छ होइन, जति राम्रो तपाईँले व्यवहार गर्नुभयो त्यति राम्रो बढ्छ होइन।
संस्कारै
भाइको नराम्रो
मैले तपाईँको भिडियो हेर्दै थिएँ होइन, सरको भिडियो पनि हेरिराखेँ मैले सुप्रिम कोर्टको बाहिरबाट। मलाई तपाईँको बोली राम्रो लाग्छ। अब जस्तो अब मैले सुन्छु अरूको बोली, नेपाली बोली, एउटा काम बोलीहरू त्यस्तो मलाई मनपर्छ, तर मेरोबाट सक्दैन। किन भन्दाखेरि अब यहाँको नेचर नै त्यस्तो छैन।
अनि अब तपाईँहरू अगर अगाडि बढ्नु छ भने त अलिकति नेचर चाहिँ चेन्ज गर्नु पऱ्यो नि, अलिकति सिक्नु पऱ्यो होइन।
होइन होइन, नेचर अब तपाईँ पनि बुझ्नुहोस् सर होइन, नेचर अब हावालाई पानी बनाउनु सक्दैन, पानीलाई हावा बनाउनु सक्दैन। अभियसली म कति ट्राई गरेँ यो चिजलाई म सुधार्छु, सफ्ट स्पोकन गर्छु भनेर। म बसेको सिक्किम पनि बसेँ, म एक वर्ष माथि पनि बसेँ, तर खै भित्रबाट हुँदैन। अब पैदासी नै यहीँ भएको, अब यहाँको तपाईँहरूले हेर्नु भएको छैन वातावरणहरू।
बस त्यो हो, अब अलिकति नराम्रो नराम्रो वर्डहरू नभन्नुहोस् होइन, कसैलाई नराम्रो केही कोही कसैलाई
ल ल, भइहाल्छ, हुन्छ।
ल होस् त है, यो समय पनि धेरै भयो र ठिकै छ। अब लास्ट होइन, अब एउटा पक्षमा होइन, अब होइन, किनकि यो डिबेटै रजत तामाङको जुन प्रकारको इन्सिडेन्ट भएको छ उसलाई लिएर जाँदाखेरि चाहिँ लास्ट रजत तामाङले के चाहिँ भन्छ जनतालाई होइन, र हाम्रो आउने गेस्टहरूले के भन्छ समष्ट?
म जनतालाई चाहिँ होइन कि अब आउँदो दिनमा यस्तो मिडियाहरूमा अब अहिले जति भयो त्यो, अब आउँदो चाहिँ नतन्काम। अब जे भयो मैले पनि माफी मागेँ होइन, मैले पनि माफी मागेँ। जति पनि जतिजनालाई अब I'm extremely sorry, अगर दिदी बहिनी आमाहरूलाई पनि अभियसली लाग्यो होला, त्यही अब जति पनि अब आमा बहिनीहरूलाई पनि लागेको छ, महिला समाजहरूलाई पनि लागेको छ भने मेरो तर्फबाट छोरा सम्झेर भाइ सम्झेर माफी गरिदिनुहोस् होला, किन मैले सबैलाई भनेको थिइनँ, त्यो बुझ्नु भएन। अब मलाई पनि अब त्यस्तै अब पर्यो, अब त्यो हिट अफ the मोमेन्टमा निक्लेको कुरा हो, तर अब मैले सबैलाई भनेको थिइनँ। अनि आउँदो दिनमा अब त्यो तपाईँको इच्छा हुनुहुन्छ, अगर आउनु मन छ भने हाम्रो लाइभ सोमा आउँदा केही हुँदैन, आउनुहोस्, रमाइलो गर्नुहोस्, त्यस्तो छाडाहरू नलेख्नुहोस्। भ्युवर्सहरूलाई पनि त्यही भन्छु म। अनि त्यो मिडियाहरू आगे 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 कुरा चाहिँ नबढाउँ, मिडियाहरूमा बारम्बार आउँदै त्यो कन्फरेन्सहरू नगरौँ भनेको नि मैले।
ए ल ठिकै छ, उहाँको यो अनुरोध छ होइन, यो रिक्वेस्ट पनि छ। अब यसलाई अब अमृतज्यूले त अब यसलाई है कोर्टको है रूपले कुन प्रकारले लाँदैछ लैरहेछ कि अब यसलाई अझै तन्काउनु यस्तो के लाग्छ कि होइन, उसलाई अझै के सजा ठुलै सजा दिनुपर्ने यस्तो केही छ कि सरले यसो बुझ्नु भएको छ?
नै त्यस्तो होइन, जो प्रोसेस जो चलिरहेको छ त्यो अब त्यो त छ।
लास्ट जाँदा जाँदा के भन्नुहुन्छ? त्यसमा चाहिँ त्यो छ
अब त्यसमा चाहिँ अब रजत भाइले नै अगाडि बढेर अब कहाँ कहाँ त्यो उसलाई नोटिस आएको छ उसले बढ्नु पर्यो होइन।
उहाँले गऱ्यो भने चाहिँ
ओके,
त्यो त उसले हजुर गर्ने चाहिँ उसको काम हो।
त्यो सबैको प्रब्लम भइहाल्छ भन्दाखेरि चाहिँ। र ठिकै छ रोहितज्यू होइन, अब जहाँ के फेरि यस्तो के रजत तामाङको अभद्र टिप्पणीको माथिबाट चाहिँ होइन, चेलीमाथि जुन प्रकारले उहाँले नगर्नुपर्ने थियो यो चाहिँ होइन, तर उहाँले गर्यो, तर उहाँले यो एक्सेप्ट पनि गरिरहेको छ। अनि फेरि अर्को ठुलो कुरा के भन्दाखेरि चाहिँ ऊ हाम्रो आउट अन the त्यहाँ होइन, आउट अफ the box त्यहाँ शिलोङमा भएर गर्दा उहाँलाई अगाध त्यो ज्ञान नहुनुको कारणले गर्दा पनि भनेको भनिरहेको छन्। र के फेरि यस्तो आन्दोलनहरू के उहाँले त रिक्वेस्ट गर्दैछ नहोस् भनेर, के हामी देख्नु पाउँछौँ? हुनु उचित छ अब आन्दोलनहरू, के भन्नुहुन्छ? यसको उहाँको विरोधमा आवाज उठ्नु उचित छ अब फेरि?
यस्तो छ कुरा के छ भने सुरजज्यू, अब कुरा चाहिँ के छ भने अब हामीले कानुनलाई कानुनमाथि जिम्मा दिएको कुरो छ र कानुनले पनि कुनै प्रकार ढिलो गर्छ भने त्यो रजत तामाङ भनेर हामीले त्यो कानुनको विरोध गरेको होइन। हामीले कानुनले जे पनि एक्सन लिन्छ, चाहे गलत होस् चाहे सही होस्, त्यसको चाहिँ रियाक्सन छिटो हुनुपर्छ, यसको विरोध गर्दैछौँ हामी, यो जारी हुन्छ। र अर्को कुरो रह्यो रजत तामाङ विषयवस्तु, जुन चाहिँ उसले यो भाइले अब जुन चाहिँ प्रकारको अभद्र शब्दको शैलीमा बोलेको छ, अब उसले माफी माग्यो, मैले बुझेँ, उसले उसको लाइफ हिस्ट्रीमा पनि माफी माग्यो, यहाँ पनि आएर माफी माग्यो, तर अब एउटै उसको एउटा यो पनि चाहना हुनुपर्छ, जतिजना मान्छे हर्ट भएको छ, जुन जुन संस्थाहरू छ, के त्यो त हजारौँ करोडौँमा त छैन, त्यसलाई पनि उसले कस्तो तरिकाले टेक्निकल्ली उसको पनि त होला, कोही लयर होला, उसको पनि कोही एडभोकेट कोही होला मान्छेहरू उसको ब्याकमा, उनीहरूसँग सरसल्लाह गरेर जोगाजोग गरेर राम्रोसँगले अगाडि जाने मेरो अनुरोध पनि छ र भाइलाई एडभाइस पनि छ। आउने दिन भाइको पनि
होइन, हजुर,
भाइको राम्रो पनि फलोवर्स होस्, राम्रो गरोस्, तर भाइले जुन प्रकारको बिहेभ गरेछ यसको लागि यदि भारत सरकारको कानुनले जुन प्रकारको यदि सस्ता दिन्छ, भाइले पनि त्यसलाई स्वीकार गर्नुपर्छ हाँसी हाँसी, किनभने भाइले
स्वीकार्छु म, हाँसी हाँसी स्वीकार्छु।
जिउने आउने दिनहरूमा सिक्ने एउटा अपर्च्युनिटी हुन्छ। यदि सरकारले तिमीलाई संवैधानिक हिसाबमा न्यायालय जे दिन्छ त्यसलाई विश्वास राखेर अगाडि बढ्ने र आउने दिनमा यस्तो फेरि गलत चाहिँ नहोस्, किनभने भाइले हामीलाई मात्रै भनेको होइन, भाइले भाइलाई पनि भन्नु, किनभने भाइको जुन शब्द छ त्यो शब्द भाइमाथि पनि प्रहार भएको छ आफैले आफैलाई। यस्तो अबदेखि अन्यथा नगरोस् र हामीलाई पनि शिर उठाउने मौका दियो भाइ।
जहाँ बस्छ, चाहे युएसएमा बस्छ, चाहे संसारको कुनै कुनामा बस्छ, भाइ रजत तामाङ भन्दा हामीलाई पनि गर्व लाग्ने कामहरू गरेको छौँ र हामीलाई पनि अपर्च्युनिटी होस् त्यस्तो खालको कि हाम्रो भाइ हो भन्ने। तर आज हामीले हाम्रै भाइमाथि यसरी प्रहार गर्नु, विरोध गर्नु, जुलुस गर्नु बाध्यता हाम्रो बुढाबुढी मान्छेहरू भाइले देखेको छ होला, कतिजना बुढाबुढी मान्छे बिचराहरू आफ्नो मान सम्मान, यो त हाम्रो गोर्खाको आन मान शानमाथि भाइ धक्का लागेको छ मलाई जस्तो लाग्छ। यो भाइमाथि भाइको पनि आन मान शान हो गोर्खा, र त्यसमाथि दोखा धक्का लागेको
हो त्यो गोर्खाको कुरा गर्दाखेरि दाजु म पनि गोर्खाल्यान्डको लागि चाहिँ अब गरेकै थिएँ, त्यो टाइममा देख्नु भएन। अब आजको दिनमा यही गोर्खा भाइलाई अब तपाईँहरूले
ठिकै छ। यो क्षेत्रमा बसेर हामीले भोगेको छौँ। आन मान शानमा यस्तो खालको अब दाग नलागोस्, आफ्नै परिवारभित्रमा यसरी हामीले अनबन नहोस् र आफ्नो भाइको हामीले कुनै प्रकारको त्यो स्टिममा हामीले के प्रभाव र भाइले राम्रो परिवारलाई, परिवारको पनि राम्रोसँग ख्याल गर्ने, बोल्दाखेरि कतै पनि जाँदाखेरि किन भाइमाथि जिम्मेवारी भएको मान्छे दुई तिनवटा जिम्मेवारी छ भाइ, पारिवारिक जिम्मा, समाजको जिम्मा, समाज गोर्खा समाजको जिम्मा, देशको जिम्मा भाइले बोकेको छ र यस मध्यनजर राखेर अगाडि बढ्ने र बोल्ने पनि भाइ। यति भन्दै आउने दिन भाइले जो कर्म गरेको छ त्यसको कर्मको फल भाइले यदि भोग्छ भने त्यसको भोग्नु तयारी बस्नुपर्छ। र हाँस्य
डेफिनेटली डेफिनेटली हाँसी हाँसी दाइ, हाँसी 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 भोगिदिन्छु दाइ, हाँसी हाँसी।
यो दुःखद घटना चाहिँ होस् नहोस्, हामी यस्तो कार्यक्रममा यसरी आफ्नै मान्छेसँग आफैले झगडा गर्ने, यसरी बोल्ने, यस्तो
राम्रो पनि होइन, उचित पनि होइन, र ठिकै छ,
सूरजज्यूलाई पनि सानो एउटा अनुरोध छ है। आज एउटा मैले सौभाग्य त पाएँ नेटवर्क हिमालयन नेटवर्कसँग जोडिने, खुसी लाग्यो, तर दुर्भाग्य पनि लाग्यो कि यस्तो विषय सब्जेक्टमा हामी बोल्नु पर्दछ।
ठिकै छ, कोही बात छैन। नेक्स्टमा हामीले अझै एउटा अझै गम्भीर विषयहरू लिएर आउनेछौँ होइन। तर ठिकै छ, यो है सिलसिलामा पनि हाम्रो है के अरे रजत है तामाङले उहाँबाट है समय निकालेर आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद है रजतज्यू है तपाईँलाई होइन।
Thank you तपाईँलाई दाजु, तपाईँलाई main specially thank you Himalayan network लाइफलाई।
अनि र ठिकै छ, सबैलाई है धेरै धेरै धन्यवाद है हामीसँग जोड्नुको लागि। र हामी आशा गर्छौँ कि हामी अब सब गोर्खे दाजुभाइ हो, हामी एकजुट भएर होइन, किनकि हाम्रो मुद्दा भनेको अर्कै चलिरहेको छ, त्यो मुद्दामा सबै लडाइँ भइरहेको छ भन्दाखेरि त्यो साथसाथमा यस्तो चिजहरूलाई चाहिँ हामीले कुन प्रकारले है आपसमै सर्ट आउट हुनसक्छ भने चाहिँ त्यो पहल गरेर चाहिँ गऱ्यो भने चाहिँ सायद उचित धेरै राम्रो हुन्थ्यो र एउटा राम्रो मेसेज पनि जान्थ्यो। र सायद यो रजत तामाङ उहाँले पनि बुझिसक्नु भएको छ कि हामी गोर्खा कति एकता छ भनेर गोर्खामा, किनकि उहाँको जुन भर्खरको है अभद्र भाषा टिप्पणी गर्ने बित्तिकै गोर्खा एक भएर बाटोमा उत्रेको उहाँले पनि देख्यो हामी गोर्खा धेरै एकता छ, धेरै एक भएर निक्लेको छ होइन। र उहाँले पनि यो एउटा पश्चाताप पनि गरिरहेको छ र उहाँ माफी पनि मागिरहेको छ। र होस् त, धेरै धेरै धन्यवाद सबैलाई है हिमाल नेटवर्कमा जोड्नुको लागि। र फेरि हामी है यस्तै कार्यक्रम है फेरि आउने दिनमा लिएर आउनेछौँ।
बाई बाई दाजु, बाई बाई सर, bye bye.
ल हुन्छ हुन्छ, हवस् त, हवस् त, धेरै धन्यवाद। ल हवस् त, हवस् त, हुन्छ हुन्छ।
हवस् सर।